नमस्ते सबैलाई, सेरिन नेटवर्कको सेरिन पोडकास्टको आज नयाँ एपिसोड लिएर हामी आइपुगेका छौँ। आज मसँग हुनुहुन्छ युवा उद्यमी व्यवसायी आदरणीय सुमन महर्जन दाई। दाई, यहाँलाई स्वागत छ हाम्रो सेरिनमा।
हेलो,
कस्तो चल्दैछ दिनचर्या?
चलिरहेछ, यही हो। अब व्यवसाय गरिरहेको छु। व्यवसाय हस्पिटालिटीमा थाहा छैन अहिले एकदम च्यालेन्जिङ छ अहिले। आफ्टर कोभिड त अलि मार्केट डाउनै छ, अब कन्टिन्यू भइरहेछ काममै।
पहिला तपाईँको म आफ्नो कुरा, व्यक्तिगत कुराहरू, तपाईँको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डदेखि बाल्यकालदेखि यहाँसम्म अवस्था तपाईँले कसरी कस्तो फेस गर्नुभयो? तपाईँ त समथिङ लागिरहेको छ, तपाईँ जस काठमाडौँमै हुर्किनु बढ्नु भएको, कतिको अप्ठ्यारो अवस्था फेस गर्नुभएको छ?
फ्यामिली ब्याकग्राउन्ड काठमाडौँमै हो। काठमाडौँको मेरो धर्मस्थली, मेरो जन्मस्थान धर्मस्थली हो। अहिले तारकेश्वर नगरपालिका वार्ड नम्बर 6। फ्यामिली ब्याकग्राउन्डमा एकदम हामी मध्यमवर्गीय फ्यामिली हो। हाम्रो फ्यामिली ब्याकग्राउन्डमा मेरो बुवा मम्मी हामी कृषिमै, हामी किसानी हो। अनि महर्जन भनेपछि पक्कै पनि अब काठमाडौँ अब किसानीमै हामी गर्छौँ।
होइन, फेरि किसानी पनि काठमाडौँको किसानी त फेरि राम्रो किसानी हो नि त है।
अहिले यस्तो हो, किसानी भनेको त्यही हो।
अहिलेको उसमा चाहिँ
अब अहिले आएर यो काठमाडौँ एरिया काठको एरियामा अहिले यो जुन यो बस्ती विस्तार भइसकेपछि चाहिँ अहिले जग्गाको भाउ एकदम मूल्य वृद्धि भइसकेपछि चाहिँ जग्गाको मूल्यले गर्दा अलिकति अब अहिले चाहिँ प्राय काठमाडौँवासी चाहिँ त्यही हो।
भत्तै। पहिला पहिला त काठमाडौँको मान्छेलाई चाहिँ जग्गा धेरै भएर त्यो काम गर्न गाह्रो हुन्छ अरे। अहिले चाहिँ त्यो जग्गाको भ्यालु क्या भत्त बढ्दाखेरि त्यो फिल भएको जस्तो लाग्छ मलाई। कतिपय देख्छु भने पहिला त्यो जग्गै जग्गा धेरै भयो, काम गर्नु पर्थ्यो नि त्यो बेलामा त होइन, आफ्नो उत्पादन गर्नु पर्थ्यो।
हो त, पहिला हामीले भएको जुन अब सानोमा हामी पहिला अब जुन जस्तै यो जुन समय छ नि, जस्तै अहिले यो जेठ असार लागिरहेको छ नि, त्यो टाइम भनेको काठमाडौँ हाम्रो जुन अब फेरि उत्तरी भेगीमा हाम्रो यो काठमाडौँ काठ एरियामा चाहिँ खेतीयोग्य जमिन बढी।
यो त एकदम व्यस्त समय।
त्यो टाइममा चाहिँ अहिले यो टाइममा मलाई याद छ स्टिल होइन, यो टाइममा चाहिँ खेत खन्न जाने हुन्छ नि। हाम्रो फेरि काठमाडौँमा चाहिँ त्यो गोरु यिनीहरू भनेको कमै हुन्थ्यो कि गोरु जोत्नेहरू, मान्छे नै खेत खन्ने नै हुन्थ्यो।
खन्ने नै है।
अनि त्यो टाइममा गर्मीमा होइन बुवाहरू त्यो जानुहुन्थ्यो।
ए, पहिलेदेखि खन्ने है।
म चाहिँ अब त्यो किसानीमा चाहिँ अलिकति कमै मेरो उ भयो होइन। पहिलादेखि नै बुवाले चाहिँ हामीलाई अलि पढाइलाई फोकस र अलिक दायाँबायाँ अलिकति सपोर्ट गर्ने भएर त्यति खासै आफूले चाहिँ अब किसानी जिन्दगी चाहिँ जिउन कि बिताउनु पाएन होइन बुवाहरूले गर्दा।
पढेर
अब यो घाममा गर्मीमा बिहान खेत खन्न जानुहुन्थ्यो, फेरि त्यसपछि दिउँसो एकदम चर्को घाम हुन्थ्यो नि त, रेस्ट गरेर फेरि बेलुका जानुहुन्थ्यो होइन। अब त्यो टाइमिङ र अहिलेको टाइमिङ हेर्दाखेरि अब त खेतीयोग्य जमिन भन्ने खासै देखिँदैन। त्यो भएको जमिनलाई पनि अब कसले गर्ने भन्ने छ कि, किनभने काम गर्ने त अहिले जुन वर्कर्सहरू छ नि, काम गर्ने त कोही अहिले स्पेसल भन्नुपर्दाखेरि काठमाडौँमा कि अब नेपालमै त्यस्तो अवस्था छ अहिले।
देखिँदैन, घरै घर देखिन्छ अहिले। काम गर्छ हो। नेपाल बाहिर बाहिर जिल्लामा पनि अब त्यस्तो अहिले काम गर्ने मान्छे, मिहिनेत गर्ने मान्छे, किसान गर्ने मान्छे नै देख्न गाह्रो परिसक्यो। त्यो तपाईँको व्यावसायिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले?
व्यावसायिक यात्रा मैले आफ्टर कलेज +2 सकेपछि चाहिँ म 2000बाट चाहिँ मोडलिङ फिल्डमा थिएँ।
ए ए मोडलिङ, ए मोडलिङबाट आउनुभयो तपाईँ?
म मोडलिङ गर्थेँ, ऱ्याम्प मोडलिङ गर्थेँ, मोडलिङ। त्यसपछि 2000बाट मैले स्टार्ट गरेको। 2003-4 आउँदाखेरि आफ्नो एउटा इभेन्ट कम्पनी मैले दर्ता गरेको थिएँ।
ए
त्यो क्रिएटिभ भनेर चाहिँ एउटा इभेन्ट म्यानेजमेन्ट हामीले एउटा कम्पनी दर्ता गरेको छ। त्यसबाट एभ्री इयर चाहिँ दुईवटा इभेन्ट गर्थ्यौँ हामीले त्यो टाइमिङमा, फेसन सोहरू अनि कन्टेस्टहरू इभेन्ट त्यो गर्थ्यौँ।
ए
अनि 2000 कति 4, 5, 6सम्म मैले त्यसलाई कन्टिन्यू गरेँ। त्यो टाइममा चाहिँ म र मेरो मिसेस पनि हुन्थ्यो। त्यो बेला चाहिँ मेरो मिसेस चाहिँ हामी साथी पनि थियो, दुईजना हामी पार्टनरमा हामीले कम्पनी दर्ता गरेको थियौँ।
ए
2006सम्म हामीले इभेन्ट गऱ्यौँ। त्यसपछि अहिले चलिरहेको थियो त्यो बेला इभेन्ट पनि, एज अ हामी एभरेजमै हामीले इभेन्टहरू गर्दै गर्दा सधैँ राम्रै भइरहेको हुन्थ्यो इभेन्ट। अनि एउटा त्यो टाइमिङमा एउटा अब त्यो इभेन्ट अब यो ग्ल्यामर फिल्डमा त इन्टेन एरिया हो नि त, अनि खान घुम्न दायाँ बायाँ गर्न मजाले पुग्थ्यो, तर लाइफ त चल्दैन थियो। अनि त्यसपछि अब केही नै एउटा इन्जोय गर्ने, अब त्यो जुन त्यो टाइमिङमा त्यति खास स्कोप पनि थिएन नि त, आज जस्तो थिएन नि त त्यो टाइममा।
इन्जोय मात्रै हुन्छ त्यसमा। हो त्यो।
अनि त्यसपछि आफूले केही व्यवसाय गर्नुपर्छ भन्ने एउटा क्लिक त भइरहेको थियो होइन, तर त्यो टाइममा पनि बिजनेस गर्न गाह्रै थियो नेपालमा। त्यसमाथि फेरि हामी अब अलि हामी काठ एरियाको भयो होइन, अनि फ्यामिली ब्याकग्राउन्डमा नि अब बिजनेस सपोर्ट त बिजनेस अब किनभने हामीसँग बिजनेसको उनी थिएन नि त, बुवाहरू अब कृषि किसानी हुनुहुन्थ्यो भने हामी चाहिँ अब सपोर्टले गर्दा हामी बजारतिर आउने होइन, अलिकति साथीभाइ सर्कल बढेको भएर चाहिँ अलिकति आफूलाई चाहिँ अलिकति सजिलो भयो। त्यसपछि व्यवसाय गर्ने भन्ने हिसाबले अनि गर्न त गर्ने, के व्यवसाय गर्ने होइन, किनभने हामीसँग कुनै अब थिएन नि त, फ्यामिलीले कुनै स्टार्ट गरेको थिएन, के जान्थ्यो कि किसानीमा जानु पऱ्यो, एक्सपिरियन्स भनेको भयो त्यही भयो, देखिरहेको थाहा भएको त्यही भयो।
देखिरहेको थाहा भइरहेको।
अनि त्यो बाहेकको भनेको आफूले गरेर मोडलिङ छ, त्यसमा क्यारियरमा अब त्यति खासै इन्कम हुँदैन थियो। अब वर्षमा एउटा दुई इभेन्ट गऱ्यो, आफूले गरेर त हुँदैन, इभेन्ट म्यानेजमेन्ट गरेपछि अलिअलि इभेन्ट गर्दा अलिअलि पैसा आउँथ्यो, त्यो नि फेरि च्यालेन्जिङ थियो, स्पोन्सरकोमा गाह्रै हुन्थ्यो त्यो टाइममा पनि, गाह्रै हुन्थ्यो।
त्यो टाइममा गाह्रो थियो।
त्यसपछि अब केही न केही आफ्नै सेल्फ बिजनेस गर्नु पऱ्यो भनेर प्लानिङ गरिरहेको थियो। अनि ठ्याक्कै मेरो चाहिँ एउटा हङकङको एउटा दिदी हुन्छ, उहाँ नेपाल घुम्न आउँथ्यो, हाम्रो साथी ग्रुपमा चाहिँ राम्रै ग्रुप हुन्थ्यो कि, अनि उहाँले चाहिँ मलाई एज अ राम्रो लगाएर मलाई भाइ बनाउनु भएको थियो।
ए नाइस।
त्यो दिदीले चाहिँ अनि त के गर्छ भने यतिकै मोडलिङ गरिरहेको छ भने केही न बिजनेस सुरु गर्न भन्थ्यो कि उसले।
ए
गर्न त गर्ने, के गर्ने अब हाम्रो आइडिया छैन केही।
सही।
अनि भनेर भन्दा ल ठिक छ केही बिजनेस गर्ने भयो म तँलाई सपोर्ट गर्छु भन्ने कुरा गरेँ।
ए
अनि उहाँ चाहिँ हङकङको हो, हङकङ बस्नुहुन्थ्यो। अनि त्यसपछि अनि यसो गरेँ, पाकोतिर यसो घुम्न गइरहेको थिएँ म न्यु रोड, त्यो बेला बिजनेस भनेकै न्यु रोडमा विशाल बजार एउटा हुन्छ नि त्यो सपिङ त्यही हुन्थ्यो नि त, अनि त्यहीतिर घुम्न गइरहेको थियो। अनि अब बिजनेस त गर्ने तर के गर्ने होइन, विशाल बजारतिर जान्छु, पसलहरू यसो हेर्छु, कोही बिक्री गर्ने छ भने यसो बुझ्छु, एउटा पसल सानो पसललाई त्यो जमानामा 20 लाख 25 हजार भन्थ्यो कि, त्यो किन्नु भने 20-25 लाख। अब बाहिरतिर पसलहरू त्यो हुन्छ नि सबै प्याकै थियो। अनि त्यो टाइममा चाहिँ त्यो पाको न्यु रोड चाहिँ भर्खर भर्खर पाको न्यु रोड भनेर मोबाइल बिजनेस बल्ल बल्ल सुरु हुन लागिरहेको थियो, मोबाइलको बिजनेस त्यो जहाँसम्म 2008 को कुरा।
हो।
अनि बल्ल बल्ल मोबाइलको चाहिँ पाकोमा एउटा दुईवटा इलेक्ट्रोनिक पसलहरू थियो त्यो बेला चाहिँ, त्यो डिस होम थिएन त्यो बेला, त्यो साङ्गीलाई के हुन्छ नि च्यानलहरू, त्यो छाताहरू। अनि त्यसपछि त्यो टाइममा चाहिँ टिभी बनाउने, क्यासेटहरू बनाउने होइन, त्यो एरिया चाहिँ इलेक्ट्रोनिक एरिया थियो त्यो टाइममा। अनि घुमिरहेको थिएँ, अनि यसो एउटा घर बनाएर रहेछ।
ए खाली त्यहाँ त खाली हुन्छ, ठाउँ पाइन्छ।
अनि घर बनाएर अब यो घर त पक्कै खाली हुन्छ। अनि त्यसपछि गएँ, अनि त्यो घरमा सोधेँ घरभित्रलाई, अनि यो घर भाडामा दिने भने त हुन्छ दिने भनेर भन्यो। अनि तर भर्खर दुईवटा मात्रै फ्लोर बनाएको थियो कि, दुई तला भएको थियो।
है।
अनि त्यसपछि दिने हो भनेको गर्ने, अनि ल ठिक छ, त्यसपछि हामीलाई दिनु नि त भन्नुभयो नि, ठिक छ कति भने, अनि भाडाको फिक्स गरेँ होइन। त्यसपछि एडभान्स चाहिन्छ भने 6 मन्थको।
ए
त्यसपछि अनि ल भनेर 6 मन्थको एडभान्स दिएर त्यो एडभान्स थियो, त्यो घर कम्प्लिट गर्नु लगभग लगभग ठ्याक्कै एक वर्षै लाग्यो, 2007मा गरेर एक वर्ष जति लाग्यो त्यो फिनिसिङ हुन।
ए
अनि म त्यो जुन बिजनेसको लागि त्यो सधैँ त्यो घर कुन बेला रेडी हुन्छ बिजनेस हुन्छ आफै खटेर काम गर्थेँ।
पुर्याएकै हुन्छ।
अनि त्यसपछि त्यो गर्दा ठ्याक्कै त्यो सक्यो। त्यसपछि के गर्ने भन्दा त्यो अब त्यो टाइममा ठ्याक्कै मेरो त्यो सँगै चाहिँ मोबाइलको त्यो सप थियो कि, टेलिमार्ट भन्ने त्यो एउटा पसल थियो। अनि त्यो सँगै भएपछि अब त्यहाँ लुगा पसल गर्नुभन्दा त मोबाइल इलेक्ट्रोनिक गर्दा राम्रो हुन्छ जस्तो भयो नि त। अनि त्यसपछि मैले दिदीलाई दिदी यस्तो छ इलेक्ट्रोनिक मोबाइल गर्दा इलेक्ट्रोनिक गर्दा राम्रो होला जस्तो छ, यहाँ मोबाइलकै एरियामा मैले पसल पाएको छु, अनि के गर्ने भन्दा ठिक छ त त्यसो भए त्यही गर, म हङकङबाट राम्रै इलेक्ट्रोनिक सामानको राम्रै रेटमा पाउँछ, म तँलाई हङकङबाट एउटा राम्रो मोबाइलको जुन एउटा दिन्छ नि पार्टी भेटाइन्छ, त्यसले तँलाई मोबाइलको सिपमेन्ट गरेर पठाइन्छ, त्यही बेच भनेर भन्यो। ल ठिक छ भनेर त्यसपछि त्यो प्रोसेसिङ गरेँ, बनाएँ। अनि फर्स्ट लटमा मैले कम्पनी दर्ता गरेर डाइरेक्ट मैले लिगल रूपमा टिटी खोलेर त्यो बेला इम्पोर्ट गरेँ मैले हङकङबाट मोबाइल स्टार्टिङमा।
ए हङकङदेखिबाट है।
त्यो टाइममा चाहिँ नेपालमा कमै थियो जुन इम्पोर्ट गर्ने, त्योमा सानो एजमा त्यो पनि मैले अब तिनीहरू दिदी भएको भएर उहाँले सपोर्ट गरेर मैले डाइरेक्ट इम्पोर्ट गरेँ। अनि स्टार्टिङमा जुन बेला मैले मोबाइलको बिजनेस गरेँ त्यो बेला मोबाइलको नलेज जिरो थियो फेरि, जिरो।
ए जेरोबाट गर्नुभयो है, आफूलाई केही थाहा नहुँदाखेरि।
मलाई मोबाइल त्यो बेला मैले चलाउने मोबाइल भनेको 3250 भन्ने थियो क्या त्यो बेला होइन, समथिङ त्यो एफएम आउने मोबाइल थियो। म त्यो चलाउँदाखेरि मलाई त्यो मोबाइलको नलेज पनि जिरो, केही आइडिया थिएन, मोबाइल कसरी डिलिङ गर्ने, त्यो कुन मोडल के हो त्यो हुन्छ नि, जिरो आइडिया थियो। अनि त्यो टाइमिङमा चाहिँ एउटा मेरै त्यहाँ वरिपरि छिमेकको एउटा अङ्कलको पसल थियो। अनि त्यो पसलमा चाहिँ मैले मेरो बहिनीलाई ल गएर सिक भनेर मैले लगभग लगभग मैले 15-20 डेज भोलिन्टियरको रूपमा बहिनीलाई चाहिँ मैले पठाएँ पसलमा।
ए सिकाउनु भयो।
अनि त्यो बहिनीहरूले सिक्यो। अनि त्यसपछि सामान डाइरेक्ट इम्पोर्ट गरेर बिजनेस गर्दा त्यो टाइममा भन्दैछु नि मलाई कस्टमर आउँदाखेरि अब एज अ सेलिङमा सेल गर्दाखेरि त आइडिया त हुनु पऱ्यो नि, त्यो आइडिया हुँदैन थियो क्या सेल गर्दाखेरि।
डिल गर्न चाहियो
अनि रेट भन्दा पनि अब त्यो आफूले त्यो टाइमिङमा फेरि मोबाइलमा राम्रो मार्जिन पनि हुन्थ्यो, लिमिटेड पसलहरू थियो, अनि मान्छेहरू पनि धेरै आउने होइन, मार्जिन पनि राम्रो बस्थ्यो त्यो टाइममा।
है।
फेरि त्यसमाथि मेरो त आफ्नै इम्पोर्ट गरेर लिएर आएको, त्यहाँ चाहिँ एक दुईजना मारेहरूले इम्पोर्ट गर्थ्यो होइन, तिनीहरूले आफ्नो मार्जिन गर्दाखेरि मेरोमा यति धेरै सस्तोमा रेट आउँथ्यो होइन। अनि मैले त्यो कस्टमरलाई दिँदाखेरि पनि तिनीहरू यति धेरै सस्तो हो र भनेर भन्थ्यो कि, अब मलाई आइडिया पनि थिएन त्यतिखेर। अनि कोही कोहीले त सस्तोमा दिए भएर यो मोबाइल कपी हो भनेर मोबाइल पसलबाट मेरो पसलबाट नलिने होइन, तर त्यही मोबाइललाई 20-25 हजार रुपियाँ महँगो तिरेर मेरो सँगैको पसलबाट लिएर जान्थ्यो कि मान्छेहरूलाई त्यतिसम्मको थियो कि त्यो टाइममा।
ए सस्तो भएर कपी भन्ने ठाने क्या।
अनि बिस्तारै त्यो अब एक दुई चार दिन हुँदै हुँदै गर्दा त अब आफै इम्पोर्ट गर्ने भइसकेपछि त नलेज पनि हुने भइहाल्यो होइन। अनि सर्च गर्दै दायाँ बायाँ गर्दै कन्टिन्यू हुँदा त राम्रो। त्यो टाइममा चाहिँ मोबाइल इम्पोर्ट गरेरै मजाले अनि आफैले होलसेल गर्ने सुद्धा भएँ म।
ए, अनि तपाईँ त्यो मोबाइल गर्नुभएको होइन, ग्याजेट्सहरूको काम गर्नुभएको, यो हस्पिटालिटी सेक्टरमा किन आउनुभयो त अनि तपाईँ? पछिल्लो समय मैले तपाईँलाई चिनेको छु, तपाईँको रिसोर्टहरू चाहिँ कुरा बिस्तारै आउँदै गर्छ होइन, तपाईँ जुन हस्पिटालिटी सेक्टरमा अहिले हुनुहुन्छ नि त पछिल्लो समय, यसमा चाहिँ कसरी आउनुभयो, किन आउनुभयो त, यसमा के देख्नुभयो क्या तपाईँले?
यस्तो हामी अब त्यही त साथीभाइ सर्कलहरू त्यही हो, टुरिज्ममा थियो। अनि मोबाइल बिजनेस गरिरहेको थिएँ। मोबाइल बिजनेस चाहिँ पछिल्लो समय चाहिँ अलिकति त्यो टाइमिङ कति मैले 12-13 वर्ष गरिसकेपछि त्यो मोबाइल पाएकोमा यति मोबाइल पसलहरू आयो होइन। त्यो पाएको एरिया ताम्राकार हाउसदेखि लिएर त्यहाँ जति त्यो एरिया छ नि, त्यो जुन पिपल बोर्डबाट छिर्ने बित्तिकै एउटा घरमा 3-4वटा मोबाइल पसल के, यति कम्पिटिसन भयो होइन मोबाइलको।
त्यसपछि हो।
त्यसपछि बिजनेसमा पनि 100 रुपियाँ 200 रुपियाँ मोबाइल बेच्दाखेरि 100 रुपियाँ 200 रुपियाँ मार्जिन हुन थाल्यो त्यो जुन कम्पिटिसनले। अनि त्यसपछि अब त्यसमा फेरि म, मेरो मिसेस अनि मेरो भाइ होइन, सबै एउटै मिनमा भएर अब हुँदैन, अलिकति आफूले पनि ट्र्याक चेन्ज गर्नु पऱ्यो भन्ने हिसाबले अनि प्लानिङ गरिरहेको थियो।
हो।
ठ्याक्कै त्यो टाइममा मेरो साथीहरू चाहिँ फेरि एउटा साथी चाहिँ इटालीमा बस्छ कि हो, मेरो पार्टनर एकदम हामी कलेजसँगै पनि विजय अधिकारी।
ए ए
अनि उसले चाहिँ अब हस्पिटालिटीमा लाग्नुपर्छ ल मिलेर भनेर ऊ चाहिँ हस्पिटालिटीमा ऊ पहिले ट्रेकिङ गर्देखि सबै गर्थ्यो उसले।
ए
अनि त्यसपछि ल अब काम गर्नुपर्छ भनेर उसले चाहिँ ल तँ आयो भने मलाई पनि काम गर्न सजिलो हुन्छ, अन्त म अब एउटा स्थानीय लोकल पनि भयो होइन। अनि व्यवसाय गरेर मेरो आफ्नो पब्लिक रिलेसन, म जेसिसमा थिएँ होइन, अनि त्यो गर्दा मेरो आफ्नो पिआरले गर्दा पनि राम्रो हुन्छ, तैँले अब यसमा मात्रै बसेर हुँदैन, अब हामी ट्र्याक चेन्ज गर्नुपर्छ भनेर उसले गर्दा चाहिँ ल ठिक छ भनेर।
हो।
अनि हामी 2018बाट हो, मैले 2017मा त्यो एउटा लिज त्यो जग्गा ठ्याक्कै एलओडी बनाइरहेको थियो त्यो टाइममा।
18।
अनि त्यो बनिराख्दाखेरि त्यो टाइममा चाहिँ अनि अगाडिको त्यो सानो एउटा होटल थियो, त्यो होटलमा चाहिँ हामी थोरै पार्टनर थियो कि त्यो बेला साथीको। त्यसपछि म पनि त्यसमा अलिअलि साथी भएपछि म नि जोइन त्यहाँ गइराख्ने। ल अब हस्पिटल जाने, त्यो एलओडी भइसकेपछि अब ल होइन नयाँ काम हस्पिटलले फेरि नेपालमा त्यही हो, सबभन्दा व्यवसायमा राम्रो टुरिज्म नै हो, नेपाल टुरिज्मले टुरिज्म उसले धानिरहेको छ भन्ने कुरा त हामीले पक्कै पनि हामीले सुनिरहेको थियौँ।
हो, टुरिज्म जाने हो, हो नि।
भनेपछि एउटा नयाँ एउटा सुरु गरौँ भनेर त्यसपछि उतातिर लाग्यो, एटलिस्ट चलिरहेको छ, भइरहेछ अहिले।
कस्तो फेरि लुना फेरि कस्तो प्राइम ठाउँमा छ क्या, ठ्याक्कै हेल्ड दामी ठाउँमा छ होइन। जस्तो पछिल्लो समय नेपालमै बसेर व्यवसाय गर्छु भन्दाखेरि कस्तो अवस्था छ नयाँ नयाँ व्यवसाय गर्ने तपाईँले देख्नुभएको जुन नयाँ भर्खर भर्खर आएको यङहरूलाई होइन, नेपालमै बस्छु म, नेपाली व्यवसाय गर्छु, जुनसुकै व्यवसाय गर्छु भन्दाखेरि ओभरअल नेपालको व्यवसाय गर्ने अवस्था छ नेपालमा अहिले देख्नु भएको छ तपाईँ आफूले?
यस्तो छ, व्यवसाय गर्ने स्कोप त नेपालमा जति स्कोप त अन्त छैन, जुन विदेश जान्छ ऊ स्कोप छ, तर हाम्रो नेपालमा कस्तो ट्रेन्ड छ भन्दाखेरि अब युथहरू स्पेसल के आफूले बुझेर भोगेर गर्नुभन्दा पनि अर्काको लय लयमा के नेपालीहरू।
त्यही। हो, बिग्रेको थियो।
जस्तै अहिले जुन यही हस्पिटालिटी बिजनेसमै कुराहरू छु, रेस्टुरेन्टको बिजनेसको कुराहरू छु, के भयो भन्दाखेरि मैले देखेको जुन आफ्नो म आइसकेपछि म सायद याद गरे होला आफूहरूले नि, यो रेस्टुरेन्टहरू जति नै बढ्यो नि रेस्टुरेन्ट चेनहरू मलाई जहाँसम्म आफ्टर त्यो कोभिड पछि नै हो जति अहिले हस्पिटल जुन रेस्टुरेन्टहरू बढेको छ नि आफ्टर कोभिड पछि मान्छेले त्यो टाइममा के भयो भन्दाखेरि कोभिडमा प्रायः मान्छे टोल टोलमा बस्ने दायाँ बायाँ गर्न थाल्यो होइन, अनि आफ्नै एरियामा बस्ने, अनि त्यो चेनहरू त्यो बेला भर्खर भर्खर कोभिड पछि मान्छे कस्तो वाट त निस्किन थालेको थियो नि त।
हो हो हो
त्यो टाइममा के सोच्यो भन्दाखेरि सबैले अब त्यो बेला याद छ होला बर्गर हाउस,
हो
यति त्यो बर्गर हाउस यति खोल्यो होइन, चेनहरू खोल्यो, त्यो बेला एउटा बर्गर हाउसले 2 लाख 3 लाखको बिजनेस गर्थ्यो कि।
हो।
अनि त्यो बर्गर हाउसको चेन यति खुल्यो होइन त्यो टाइमिङमा, सायद होला नि एउटा टोलमा दुईवटा चिकन स्टेसन लगायतको फ्रेन्चाइज यस्तो मजाले त्यो बेला फस्टायो त्यो टाइममा होइन।
नजिक, एकदम नजिक नजिक।
अनि मान्छेहरूले राम्रो गरे अब बर्गर हाउसले चिकन स्टेसनले फ्रेन्चाइज दियो, तर त्यो टाइमिङ कस्तो भन्दाखेरि नयाँ जो बिजनेस आयो नि युवाहरू त्यो टाइममा चाहिँ उसले कस्तो राम्रो यो बर्गर हाउस बिकाएको छ, यति कमाएर चाहिँ दिनको सेल छ, चिकन स्टेसन यति सेल छ, त्यो अर्काको हुन्छ नि अब उहाँको उसमा चाहिँ मान्छेले इन्भेस्ट गर्न सुरु गर्यो कि आफ्नो बिना आइडिया, जस्ट फ्रेन्चाइज लिइसकेपछि हुन्छ भन्ने हुन्छ नि नेपालीहरूको त्यो युवाहरूको कन्सेप्ट कस्तो नि, ए यो यस्तो छ यसको नामले चल्छ भन्ने कुराहरू। त्यसपछि त्यो पछिल्लो समय यति भयो होइन, राम्रो पनि केही समय राम्रो पनि कमायो, तर के इफोर्ट चाहिँ अलिक कमै इफोर्ट भयो नि त। किन त्यो एउटा ब्रान्ड भनेको त्यो बर्गर हाउसले जुन बनाउँदाखेरि कति इफोर्ट लाएर कति दुःख गरेर तिनीहरूले एउटा ब्रान्ड गरेको थियो, त्यो ब्रान्ड तिनीहरूले कति दुःख तिनीहरूले गरे हो त्यो कुरा।
हो हो। ब्रान्ड बनाएको छ।
तर के भन्दा इन्डिभिजुअल युवाहरू सबै जाँदाखेरि बिना आइडिया हुन्छ नि कसरी कति पर्सेन्ट प्रफिट केमा के छ, अब एक्सपेन्सेसहरू बिजनेस मात्रै हेर्छ नि त, यति खालि कमाएको देखिने कि हाम्रो अलिक सजिलो खोज्ने कि युवाहरू चाहिँ त्यो टाइमिङबाट धेरै मान्छेहरू देख्नु त्यसमा बढी लाग्यो कि आफ्नो कन्फिडेन्ट आफ्नो क्षमता के छ होइन, आफ्नो के छ त्यो नसोधिकन अर्काको भरमा बढी गर्न लाग्यो कि हस्पिटालिटीमा नि।
अरूको देखासेखीमा बढी लाग्छौँ कि हामी, समस्या त्यो हो क्या। अँ अँ
अहिले झन् आफ्टर यो कोभिड पछि 1-2 वर्ष त राम्रै चल्यो हो, तर अहिले इकोनोमिक क्राइसिस भइरहेको थियो। बिजनेसमा त हेर्नु कस्तो छ अहिले, सबैतिर बिजनेस धराशायी छ।
सबैको गाह्रो छ
त्यसपछि 2-4 महिना आफूले धानिरहेको छ, त्यसपछि 2-4 महिना धान्न सकेन भने त गाह्रो भएर मान्छे छोडिरहेको छ। के छ त्यसपछिको अप्सन भनेको विदेश पलायन।
यहाँ भएन सकिएन भने विदेश पलायन भयो,
अनि त्यही यहाँ जति दुःख जुन यहाँ त दुःख अलि अब त्यो हुन्छ नि, क्षमता अलिकति कमै दुःख गर्छ, तर यहाँ गर्दाखेरिको दुःख जुन छ नि त्यही लेभलको दुःख विदेशमा फेरि त्योभन्दा 3 गुणा एफोर्ट लगाएर विदेशमा दुःख गर्छ कि गर्नै पर्छ।
गर्छ, गर्नै पर्छ त्यहाँ।
तर नेपालमा त्यो लेभलको इफोर्ट लगाएर दुःख गर्नै चाहँदैन क्या हाम्रो नेपाली, हामी युवाहरू चाहिँ। अब के छ, फ्यामिली छ, बाउआमा छ, यता हुन्छ नि सबै छ, यता सपोर्ट छ, यता बस्यो, केही काम गर्यो, केही ल भयो भयो भएन भयो, त्यसपछि गयो इफोर्ट। म त्यो लेभलको इफोर्ट बाहिर गएर हामीले गरेको भन्दा इन्टु 3 इफोर्ट लगाएर गर्छौँ, तर हाम्रोमा अझ माइनस इफोर्ट लगाउँछौँ, सक्सेस त हुँदैन यहाँ। अब मान्छे पैसा मात्र ठुलो कुरा होइन त, इफोर्ट त्यो एउटा आफ्नो एउटा एक्सपिरियन्स जुन हुन्छ नि, आफ्नो एउटा एम्पायर खडा गर्नु भनेको त सजिलो छैन नि त, यहीँ बसेर गर्नु भनेको त। तर यहाँ 1 2 3 4 भनेर बिस्तारै स्टेप स्टेप जाने नि त।
एकदम टाइम लाग्छ।
त्यो हामी युवाहरूमा त्यो जुन फेरि अब अलिकति कस्तो भयो भन्दाखेरि यो गभर्मेन्ट पनि त्यस्तै छ नि त।
हो, त्यो कुरामा त म तपाईँलाई जोडेको चाहिँ यो हस्पिटालिटी सेक्टरको कुरा गर्दा होइन, पछिल्लो समय यति धेरै खुलेका छन् कि होइन, म अन्त हाम्रो बुढानीलकण्ठ एरियाको कुरा पनि तपाईँले कति याद गर्नुभएको छ, यहाँतिर त याद गर्नुभएको छैन। यो चक्रपथ कटरासी हात्तीगुँडा मास्तिर यस्तो बवालै बवाल खोल्दा छन् क्या, स्टार होटलहरू कति खुलेका छन्, अहिले नयाँ ओपनिङवाला हुनेवाला छन् होइन, कसरी चलिरहेको जस्तो लाग्छ मलाई, कसरी चल्छन् जस्तो क्या दाइ, यति धेरै खुलेको छ, यति धेरै रेस्टुरेन्ट यता रेस्टुरेन्ट, फेरि 101 खोलिरहेको छन् कि हाम्रो यहाँ मात्रै होइन, अन्त एरियामा अन्ततिर पनि होइन, यो धेरै खोलेर योले आफैलाई असर गर्ने हो कि पछि, वा चाहिँ यो नेपाललाई यसले फ्युचर बनिरहेको कि बनाइरहेको हो कि अझ फ्युचर छ कि यसको के के छ त यसको यो फ्युचरको हस्पिटालिटी सेक्टरको यो यति धेरै आवश्यकता हो हामीलाई
होइन, अझ म त भन्छु त्यो पुगेको पनि छैन नेपालमा, अझ स्पेसल काठमाडौँ भन्दाखेरि तिनीहरू पनि छ नि केही छँदै छैन।
हो है?
अब जुन बाहिरको तुलना गर्ने हो भने हामीमा कति नै छ स्टार होटलले कति छ, 5 स्टारहरू औँलाले गर्न सकिन्छ, 5 6 वटा 7 वटा कति होला त्यति छ।
हो है, अमूल्य गर्न सकिन्छ मजाले, त्यति हो।
भनेपछि टुरिज्ममा त हाम्रो त मेन भनेपछि टुरिज्म, हाम्रो टुरिज्मको लागि यति धेरै सोर्सहरू छ होइन। वर्ल्डमा ऱ्याङ्क गर्दाखेरि टुरिज्ममा डेस्टिनेसनमा नेपालको कति आउँछ नि त होइन, पर्छ नि त।
पर्छ पर्छ।
भनेपछि हामी हेर न, हाम्रो नेपालमा अहिले गभर्मेन्टको बिना जिरो इफोर्टमा है, गभर्मेन्टको इफोर्ट कहीँ केही देख्छ देख्दैन नि त, जिरो इफेक्टमा ट्याक्सीमा जिरो इफेक्ट गर्दाखेरि पर्सनल हाम्रो व्यवसायहरूले मात्रै गर्दाखेरि वर्षको 14-15 लाख रुपियाँ टुरिस्ट 15 लाख कति समथिङ भित्रिएको छ नि त।
हो, गभर्मेन्ट ट्याक्स लिनुमा गर्छ उनीहरूले, ट्याक्स लिनुमा गर्छ।
त्यति आउँदाखेरि पनि हामी टुरिज्मले हामीलाई धान्या भनेर हामी त्यो कुराहरू गर्छौँ होइन, यति गर्छन्। हामीले अलिकति गर्नु जस्तै हो नि, अब जब वर्षमा 15 लाख 16 लाख आउँदाखेरि कति नै भएको जस्तो हुन्छ हामीलाई। त्यो विचार गरौँ न, इन्टु 2 3 हङकङमा एकै हङकङमा त्यो ब्याङ्ककमा थाइल्यान्डमा साला त्यो त हाम्रो आउने जति त महिनामा आउँछ होला, तिनीहरूको हप्तामा आउँछ होला।
थाइल्यान्डमा आउँछ आउँछ आउँछ, तिनीहरूको त आउँछ।
भनेपछि कहाँ छौँ त हामी? अनि यो यतिले त यो जुन छ नि त्यो अहिले भइरहेको जुन अहिले जुन होटलहरू छ नि, यसरी नै हामीले इन्टु 3 4 जुन अलिकति भयो भने नेपालमा के छैन भने के अरूमा त कमसेकम त्यो कङ्क्रिटको तिनीहरूको भौगोलिक नभइकन आफूले मानव निर्मित सबै सहरहरू होइन, हाम्रो त भगवान्ले त्यो हुन्छ नि, हाम्रो देश त यति छ प्रकृतिले त।
बनाएर हो, नेचुरल्ली बवाल छ कि।
अनि होइन नि, अब काठमाडौँ हेर्ने भने हेरिटेज के छैन हाम्रोमा, कति हजार वर्ष पुरानो हेरिटेज हाम्रो सिटी होइन, के छैन। तर हामीले संरक्षण के छ, जिरो छ। अहिले हेर्नु न, अब बसन्तपुरकै कुरा गर्दाखेरि अहिले बल्ल अलिकति गरिरहेछ। बसन्तपुरमा त्यहाँ भएको जुन मठ मन्दिरहरू कुन हजार वर्ष त्यो जुन छ नि गइरहेको त्यो जुन मन्दिरहरू त्यहाँ बालहरू छ नि भित्र चोक चोकमा मन्दिरहरू छ, त्यो केही गभर्मेन्टलाई केही मतलबै छैन, स्थानीय निकायलाई केही त्यहीँ बस त्यो सबै फालेर आउँछ दायाँमा।
छैन छैन छैन।
संरक्षण भनेको जिरो छ। अब हामी युरोपमा जाऊँ केही हुँदैन, त्यही हिस्ट्रिकल प्लेस भनेर तिनीहरूको हुन्छ नि पुरानो पुरानो तिनीहरू संरक्षण गरेर त्यहाँ मान्छे घुइँचो हुन्छ। हेरौँ न त हामीसँग पाइला पाइलामा छ कि हामीसँग नेपालमा पाइला पाइलामा त्यस्तो जुन प्लेसहरू छ हिस्ट्रिकल जुन हामीले प्रमोसन गरेर गर्न सकिन्छ, त्यसलाई प्रमोसन गरेर गर्ने।
ए हो, हामीले संरक्षणै गर्न सकेन।
अब भन्दैछु नि 12 15-16 लाख आउँदाखेरि त यस्तो छ भने हाम्रो इन्टु 2 3 के नै छ फेरि नेपालमा यति सस्तो, अन्त भन्दा डेस्टिनेसनमा सस्तो डेस्टिनेसन पर्छ, केही गर्नु पर्दैन।
सस्तो भन्छ, सस्तोमा
चाइनिज र इन्डियन मात्र आए पनि हाम्रो पशुपति दर्शन त्यति मात्र प्रमोसन गर्नु पर्छ।
पुग्छ।
मुक्तिनाथ यति छ, सानोभन्दा सानो कुरा गभर्मेन्टले ध्यान दिने हो भने जुन अहिले बनिरहेको होटलहरू छ नि त्यो त केही नै होइन कि, केही नै होइन, त्यो पुग्दै पुग्दैन।
होइन होइन है।
जमानामा म जेएसएसमा थिएँ कि, अनि जेएसएसमा हुँदाखेरि हामीले अब हामी चाहिँ यो त वर्ल्ड वाइड छ नि त जेएसएसमा, अनि त्यसपछि ओल्ड कङ्ग्रेस हुन्छ, एसियन पेसिफिकहरू हुन्छ कि एबिसिडी एरिया हुन्छ।
हो,
अनि हामीले चाहिँ काठमाडौँ जेएसएसले चाहिँ एउटा इभेन्ट चाहिँ एसप्याक भन्ने एसियन पेसिफिक कन्भेन्सन गर्ने भनेर हामी काठमाडौँ जेसिस टिम लगाएको थियो दाइ, अग्रज दाइहरू त्यो टाइममा। अनि त्यो टाइममा लाग्दाखेरि हामीले त्यो बेलामा दाइहरूले अब त्यो उ गर्दाखेरि अनि बाहिरबाट जति डेलिगेट्स आउँछ नि त्यो डेलिगेट्स 5 स्टार होटेल नै हामीसँग रुम नै थिएन, नपुग्ने रुम रहेछ क्या नेपालमा।
ए त्यस्तो है।
2015को कुरा हो, 15 त्यो बेला 14 13 14 समथिङ 14मा 13 14मा त्यो बेला हामीले त्यो रिसर्च गर्दाखेरि नेपालमा एउटा बाहिरबाट जुन डेलिगेट्स थियो जेसिसको डेलिगेट्स आउँदाखेरि लगभग लगभग 3000 जति हाम्रोमा 3-4 हजार कति आउँथ्यो होला, त्यही पार्टिसिपेट हुन आउँछ नेपालमा।
है।
तर त्यो आउँदाखेरि तिनीहरूलाई भिआइपी त्यो जुन हाम्रो उसलाई होटेल नै काठमाडौँ पुगेन कि, नपुग्ने नै भयो।
अँ है।
अनि त्यो लेभलको लागि इभेन्ट गर्नलाई कुनै हल नै छैन कि काठमाडौँमा। एउटा 3-4 हजारको जुन चाहिँ त्यो एउटा इन्टरनेसनल कुनै इभेन्ट गर्नु पऱ्यो भने नेपालमा त सोर्सै छैन कि, हल कहाँ छ अहिले?
है। छैन छैन।
बल्ल एउटा त्यो गोदावरीमा एउटा यो नि भर्खर इनिसियल कति 3-4 2-3 2 वर्ष भयो, 2 वर्ष सुरु भयो।
गोदावरीमा हो, त्यस्तै हो।
त्योभन्दा अगाडि हेर्नु न, अब कुनै पनि 5 स्टार होटलमा गएर म्याक्सिमम् भनेको 500 क्यापेसिटीको हल छ, 500-600 यही त छ नेपाल।
अँ हो, त्यति हो
अनि के छ भने सोर्स के कहाँ छ भने त्यस्तो हामीले बनाएको त्यो जुन सोर्स छैन नि त।
है। तपाईँ भनेपछि मैले याद गरेँ, यस्तो ठुल्ठुलो इभेन्ट गर्नु पऱ्यो भने त नेपालमा त लास्टै गाह्रो छ, छैन नि।
अनि छैन नेपालमा, छैन। अब अनि भन्छ यो भनेर एकदम अहिले त बल्ल त अब संरचना जुन अहिले फ्रेन्चाइजी अब अहिले हिल्टनदेखि लिएर सेराटन के के होटलहरू आइरहेको छ नि, अहिले म्यारियट आयो, बल्ल त सुरु भएको छ कि।
आइरहेछ। अँ
अब जहाँसम्म लाग्छ यो स्टार्टिङ हो, अब राम्रो हुन्छ। यसको लागि अब गभर्मेन्टबाट अलिकति मेन एउटा इस्टाब्लिस गभर्मेन्ट छैन हाम्रोमा।
अँ
एउटा गभर्मेन्ट आउँछ, एउटा सरकार आउँछ, एउटा मन्त्री आउँछ, त्यसले एउटा आफ्नै वेको पार्टी आफ्नै वेको एउटा प्लान बनाएको हुन्छ, त्यो गरेको पनि केही हुँदैन। अर्को आउँछ, ए यसले बनाएको हुँदैन, छोडिदिउँ।
हो भने एकदमै के त, म पनि यो गभर्मेन्टलाई गाली नगरौँ, प्रकाश गर्दै तपाईँलाई सेयर गर्छु होइन। हामीले के सुरु गर्यो भने नेगेटिभ कुराहरू नगर्ने, कसैको बारेमा नराम्रो नभने कुरा गर्दै गयो त्यो ठोकिन जाँदाखेरि कहाँ जान्छ, गभर्मेन्टसँग ठोकिँदो रहेछ त। यो सरकारसँग जहिले पनि ठोकिन्छ क्या, जे काम गर्ने सानो काम गर्दै ठुलो काम गर्दै जहाँ गर्ने हामी ठोकिने कहाँ सरकारसँग ठोकिँदो रहेछ कि। अनि उनीहरूले गरेका कामहरू, उनीहरूको त्यो राजनीति गरेको, उनीहरूले सिकाइरहेहरू हेर्नु त होइन, के गर्छन् के सिक्छन् तिनीहरूबाट नयाँ हामीले के सिक्ने, तिनीहरूले गरिरहेको देशमा के गरिरहेछन् होइन। अनि एउटा टुरिस्ट भित्राउनु पर्छ, ए हामी खालि कृषि र पर्यटनको मात्रै कुरा गर्छौँ नि त होइन, कृषि के अरे पर्यटन भित्राउनु पर्छ ल्याउनु पर्छ, यत्तिकै त आउँदैन नि त, आइज भन्दा भएन त्यहाँ हुनु पऱ्यो नि त होइन।
अनि
कतिपय कुरा यो कुराहरूले त जतिसुकै जे भने त्यो सरकारसँग चाहिँ ठोकिँदै रहेछ क्या त्यो त।
ठोकिन्छ ठोकिन्छ मजाले। तिनी भइरहेको नि अब त्यही त छ। अहिले हेर न, अब गभर्मेन्ट जनताले चुनेर पठाएको छ, त्यहाँ गएर आफू आफू त्यहाँ छ, तिनीहरूको पर्सनल बेनिफिटको लागि तिनीहरू लडिरहेको हुन्छ आफ्नै आफ्नै पार्टीदेखि लिएर।
अँ अँ त्यति छ, त्यति नै छ क्या त यो।
के छ त जनताको लागि? तिनीहरूको त जिन्दगीमा त्यो एउटा जाँदाखेरि पनि एउटा त्यो किन हुन्छ नि, एउटा मान्छेले माइन्ड सेट गरेर जान्छ नि त, म यहाँ गएपछि यो गर्छु भने एउटा सेट हुन्छ नि।
हो,
तिनीहरूको त जिरो हुन्छ कि त माइन्ड सेट के हुन्छ, जित्ने हो जाने हो, त्यहाँ के गर्ने आफू बन्ने हो, मेरो मान्छे बन्ने हो।
अब मात्र मात्र आफू रहेछ क्या त।
त्योभन्दा देशको लागि एउटा म एउटा भिजन हुन्छ नि त, म मान्छे अब के फेरि नेपालको त पोलिटिक्सको अनि जुन त्यो सिस्टम त्यो पनि छैन कि।
अँ
अब जस्तै अब टुरिज्म मन्त्री बनाएको हुन्छ, त्यसलाई टुरिज्मको बारेमा जिरो नलेज भएको हुन्छ, अब त्यसले के गर्ने भने एटलिस्ट टुरिज्म मन्त्री भने चाहिँ त्यो टुरिज्म फिल्डमा काम गरेको, टुरिज्ममा गरेको एन्ड अलिक जुन नलेज भएको पढेको त्यो त्यहाँ भयो भने केही न केही त आउटपुट निस्किन्थ्यो नि त होइन।
एकदमै त्यो हो, नलेज भएको अँ
अब नलेज जिरो हुन्छ टुरिज्म, अनि के छ कहाँबाट गर्नु सक्ने भने
यत्तिकै भागबन्डा गर्दै हुन्छ त मन्त्री परिषद गर्दाखेरि त होइन, ऱ्यान्डमली क्या तेरो भागमा यो तेरो भागमा यो बार्गेनिङ हुन्छ त्यहाँ होइन, मलाई यो चाहिन्छ भनेर हामीलाई देखिरहेको छ नि त यत्तिकै भने होइन, यत्तिकै हावा ताल्न दिया हुन्छ कि एटलिस्ट।
ठिक छ, यो पार्टीलाई यो पार्टीलाई यो कमाउनु यति, यो पार्टीलाई कमाउनु यति, यो छ नि, यो यिनीहरू यो यसलाई यो अलिकति ठुलो पार्टी भयो भने अलिकति ठुलो बलियो पार्टीलाई चाहिँ ल यति धेरै कमाउने ठुल्ठुलो होइन।
यति यसको सिट यति छ, यसलाई यो ठुल्ठुलो ठुल्ठुलो मन्त्रालय होइन,
छ त्यही हो। अब मन्त्रालय पनि त्यही हुन्छ, त्यो अनुसारको आफ्नो त्यही छ।
त्यही रहेछ नि। ए
त्यसरी नै अब के भन्ने अब छ अब तर हामी नेपाली जनता चाहिँ धेरै सोझो भन्दा नि अब के भन्ने त्यसलाई खै, अब जे पनि गर्दा हुने कि हामीमा एउटा देशप्रति माया भएको चाहिँ छ नि, जस्तै हुन्छ नि अब देशप्रति माया त नदेखाउँछ तर क्षणिकको लागि देखाउँछ कि।
त्यति हो।
अब जस्तै अहिले चलिरहेको छ नि क्रिकेट, ल नि क्रिकेट फाइनल हेरौँ त आम्मामा कस्तो देखाउँछ नि त, तर क्षणिक छ क्या।
अँ अँ
त्यहाँ गयो त्यो क्रिकेट हेऱ्यो जित्यो वाह ताली भएन भने अहिले एटलिस्ट अरू जस्तो त छैन होइन, ठिकै छ राम्रै गरेको केटाहरू भन्छन्, तर सीमित के एउटा क्षणिक मात्र छ क्या त्यो क्रेज हुन्छ नि।
अँ हो, त्यसो हुन्छ है।
अब न क्रिकेटको लागि लड्ने कोही छ त, क्यानमा कति के के भइरहेको आइरहेको हुन्छ नि, खेलकुदमा कति आइरहेको हुन्छ नि, जस्ट गयो वाह वाह ताली बजायो एकदमै फ्यान बल बब्बाल छ देखिन्छ, तर त्यो जुन फ्यान्सले त्यो गरेको योगदान हुन्छ नि त्यसले केही जिरो देखिँदैन क्या।
छैन
जस्ट गयो सपोर्ट गरेर सक्यो। त्यहाँदेखि कति विसङ्गतिहरू छ नि त, त्यसको आवाज उठाउनेदेखि लिएर जनताले हुन्छ नि, सबै फिल्डमा त्यस्तै हो कि हाम्रो नेपालमा चाहिँ सबै फिल्डमा त्यही हो।
छन्
अब ल वाह वाह ताली बजा, सबको तालीमा तालीमा साथ हुन्छ, गाली गरे गालीमा, सोसियल मिडिया त्यस्तै छ, खालि अर्काको कुरा नङ्ग्याउनुदेखि लिएर केही छैन जिन्दगीमा। आफूले राम्रो भने कि खालि हाम्रो के छ समाज नेगेटिभतिर, राम्रो त कसैले
एकदमै हो, यस्तो अवस्थामा चाहिँ नेपालमा युवाको भविष्य कस्तो? तपाईँ त आफै पनि यस्तो स्ट्रगल गरेर आफ्नो काम गर्नु भएको छ, कतिवटा रोजगारी दिइरहनु भएको छ आफैले होइन। युवा युथको भविष्य चाहिँ कस्तो कतिको देख्नुहुन्छ नेपालमा अब अहिलेको अवस्थामा पछिसम्मको लागि?
अब यस्तो छ, युवकको भविष्य भनेको नेपालको त्यो गभर्मेन्ट, म त गभर्मेन्ट छ नि त्यसको हातमा देख्छु कि युवाहरू अहिले यति, अब अहिले हेर्नु न, हामी जस्तै युवाहरू अहिले एज अ हाम्रै सोसाइटीमा हाम्रै सर्कलमा हेर्ने हो भने 11 12 पढ्छ, पास भएपछि बाउ आमाले नै कि अहिले त हिजोको दिनमा चाहिँ आफै त्यो हुन्छ नि, एज ए स्टुडेन्ट म बाहिर पढ्नु जान्छु, काम गर्नु त्यो हुन्थ्यो।
उनीहरूकै हातमा छ। हो हो बाबा अहिले त
आजकल त एउटा बाउ आमा सोसाइटी ल है अब बाहिर पठाउनुपर्छ ल।
जानै पर्छ।
अब म त सिधै भन्छ, मेरो कति साथीभाइ हुन्छ अब 11 12 त नि 1-2 वर्ष त्यसपछि त बाहिरै जान्छ, बाहिरै पठाउने हो।
जान्छ।
कस्तो ट्रेन्ड चलाएको छ नि त अहिले। त्यो भनेको त गभर्मेन्ट अब छ त हेर्नु अहिले नेपालमा सबसे राम्रो व्यवसाय बिजनेस भनेको कन्सल्टेन्सी कि अहिले पैसा कमाउने बिजनेस।
हो हो मस्त छापिरहन्।
त्यो भनेको के कन्सल्टेन्सी मान्छे बेच्ने त हो नि, यहीँको भएको हाम्रो मेन पावर, हाम्रो जुन हाम्रो जनशक्ति हुन्थ्यो नि, दक्ष जनशक्तिलाई अनि त्यो जनशक्तिलाई त्यहाँबाट बिक्री गरेको छ, त्यहाँबाट आएको पैसा त्यही कमाएको छ होइन।
मेन पावर बेचिरह हो। दक्ष जान्छ, स्किलफुल मेन पावर सबै बढाइरहेको छ।
त्यो कमायो भने बाहिर त्यही त हो नि। अहिले फेरि चाहिँ अहिले चाहिँ अब यो हिजोको दिनमा त कमसेकम आजभन्दा यो 10 12 वर्ष 15 वर्ष त विदेश जाँदाखेरि पनि नेपालमा त रेमिटेन्स भन्थ्यो नि, मजाले आउँथ्यो नि त। अब अहिलेको पलायन जनसङ्ख्या कस्तो छ कि जुन क्यानाडा, अस्ट्रेलिया, यो युएस अनि युके भन्ने छ नि, यिनीहरू त जुन त्यो एकदम संसारकै अब विलासीदेखि लिएर सबै राम्रो पावरफुल देश भयो नि त, त्यहाँ गएपछि फ्युचर बनिन्छ भन्ने हुन्छ नि त।
आउँदैन। हो हो
अनि त्यो अहिले युवाहरू गएको छ, जो युवा चाहिँ त्यहाँ गइसकेपछि जहाँसम्म लाग्छ त्यहाँ गएको युवा 70% त उतै अड्किने नै हो।
अझ बढी देख्छ मैले, अझ म त 90% नै युथहरू त फर्किन जस्तो लाग्छ त्यो विकसित देशमा गएकाहरू जुन क्यानाडा, अस्ट्रेलिया, अमेरिका यी गएकाहरू त क्या नेपाल आउँछ त्यहाँ गएर पैसा नि।
त्यही त। अनि त्यो कस्तो भन्दाखेरि गभर्मेन्टले पनि त्यो एउटा नीति त्यस्तै भयो, गभर्मेन्ट नीति अब त्यो कुनै मापदण्ड छैन, सिधै भन्नुपर्दा मापदण्डै छैन बाहिर जानलाई।
छैन
अहिले त के कोही डिपेन्डेन्टमा बनाएको छ, अब स्टुडेन्ट भिसा, अब स्टुडेन्ट पढ्नलाई अब 11 12 पढ्यो ल पठाइदिएछ।
है, सही सही गइरहेछ, पठाइरहेछ।
अब उसलाई पढ्नलाई कमसेकम पढ्न सक्ने हुन्छ नि एउटा, ल जान त गयो, कति बिजोग छ नि त, कस्तो कुन चाहिँ लेभलको विद्यार्थीलाई पठाउने, त्यसको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर होइन, अब उसले के पढ्दैछ सब्जेक्ट हुन्छ नि, मतलब छैन यहाँ त। यहाँ त के पढ्दैछ, के को लागि पढ्दैछ हुन्छ नि, गभर्मेन्टलाई त्यो जुन उसलाई केही मतलबै छैन। जस्ट त्यहाँ जाने भनेको छ, स्टुडेन्ट भिसा भनेको छ, त्यो पढ्ने जाने मान्छेलाई थाहा हुँदैन के पढ्न जाला। अब त्यहाँ गयो पढ्नलाई त अब यहाँ पो हाम्रो पो यस्तो, हाम्रो पो नीति मतलब छैन गभर्मेन्टलाई। अब तपाईँको अस्ट्रेलियाकै कुरा गर्नु चाहिँ नीति थाहा छ नि तिनीहरूलाई, तिनीहरूको भनेको त ल जति स्टुडेन्ट आयो तिनीहरूलाई त तिनीहरूको गभर्मेन्ट त स्ट्रङ हो नि त। त्यहाँ त अहिले त त्यो कलेज विद्यार्थी त्यो छ नि, तिनीहरूको त विद्या बेचेर तिनीहरू देश चलाइरहेको छ अहिले।
एकदम
हाम्रो जस्तो अहिले त्यहाँ त्यो त तिनीहरूले त विद्या बेचिरहेको नि त, तिनीहरूले त्यो विद्या बेच्या भने मतलब विद्यार्थीहरूलाई किनेर विद्यार्थीहरूलाई गएर देश चलाइरहेको छ तिनीहरू, देश विकास गरिरहेको छ नि तिनीहरू त्यहाँ त।
हो हो त्यहाँनिर देश विकास गरिरहेको क्या त उनीहरूलाई। हो, यहाँबाट लग्यो उनीहरूले।
अनि यहाँबाट हाम्रो त्यो कलेज भन्नु यति के सेमेस्टर यो भन्यो, पैसा पठायो पठायो, तिनीहरूले काम गर्यो, काम गरेको पैसा पनि त्यहीँ यति त्यही हाम्रो पैसा लगेर, हाम्रो पैसा अनि फेरि हाम्रै पैसा लगाएर हाम्रै अझ हाम्रो पैसा अनि हाम्रै जुन जनशक्तिको छ नि त्यो गरेर त्यो देश विकास गरिरहेको छ।
हो त हो, त्यो पैसा ती चलाएर चाहिँ उनीहरूले देश विकास गरिरहेछ क्या। हाम्रै पैसा लगेर हो। हो
अनि फेरि हाम्रो नेताहरू त्यही विकास गरेर त्यसैमा हामी दङ्ग छ फेरि यति यति छ भनेर यो छ नि रेमिटेन्स यति आउँछ। रेमिटेन्स भनेको त अब आउने भन्दा पनि अहिले त बढी जाने छ नि अहिले त।
हो, बढी जानेछ जुन त्यो हामी आइरहेको मात्रै देखिरहेको हुन्छ, आइरहेको मात्रै भनिरहेको हुन्छ, गइरहेको कति छ कि हाम्रो नेपालबाट होइन।
हिजोको रेमिटेन्स जस्तै हिजोको रेमिटेन्स भनेको जस्तै यो खाडी मुलुक छ नि, खाडी मुलुक भयो, त्यसपछि यो कोरिया, जापान, तिनीहरूबाट राम्रो रेमिटेन्स आउँथ्यो नि त।
अँ अँ हो
त्यो भनेको जस्ट हाम्रो रेमिटेन्सै भित्राउने देशहरू के यहाँबाट चाहिँ। त्यो बाहेक अहिले आएको छ नि स्टुडेन्ट भिसा जति अहिले यो एकदमै स्टुडेन्ट माथि गभर्मेन्टले खै वास्ता छैन, त्यसलाई त गभर्मेन्टलाई त के भन्ने मतलबै छैन नि। त्यसपछि अब फेरि हाम्रो युथहरूलाई पनि अब के छ भन्दाखेरि ओ यहाँ गएपछि अहिले त फेरि सोसियल मिडियामा त्यो रिल, टिकटक, त्यो फोटो देखेर त्यहाँ गइसकेपछि कति दुःख छ, त्यहाँ गएर कति पैसा आफूले इन्कम कति काम गर्न कति बिजोग छ स्टुडेन्टहरूको छ नि त्यहाँ।
देखेर क्या त्यहाँको विलासी देख्छन्, त्यहाँको स्ट्रगल देखाएको छ होइन।
अनि फेरि के छ, बाध्य छ कि घरबाट बाउआमालाई विदेश पठाउँदा ऋण लिएर पठाइदिएछ, आफूले सके पनि नसके पनि दुनियाँ आफन्तसँग ऋण लिएर हुन्छ कि आफ्नो घरबार ब्याङ्कमा धितो राखेर हुन्छ, दुनियाँ गएर विदेश गएको छ, तिनीहरूलाई पनि बाध्यता छ त्यहाँ गएर फर्कि दुःख गर्नै पर्ने छ, फर्किन पनि कति मान्छेले त्यही भएर
ती सुसाइड गरिरहेछन्।
सुसाइड गर्ने त्यही त नि, अब मेन्टली डिप्रेसनमा गएर। अब त्यो कुराहरू त अब तर अब यही कुरालाई प्रमोट त नेपालमा हुन्छ नि, अब युवाहरूलाई अब जुन अब रोजगारीको अवसर सृजना गर्न सक्ने त्यो गभर्मेन्ट क्षमता भइदिए भए छैन नि। जस्तै हाम्रै अहिले म बिजनेसको कुरा गर्छु कि अहिले मेरो बिजनेसमा, अहिले अस्ट्रेलिया बिजनेसमा मलाई अहिले सबसे च्यालेन्जिङ भनेको स्टाफ म्यानेजमेन्ट गर्ने छ कि सबसे च्यालेन्जिङ।
पाउँदैन, पाउँदै पाउँदैन हो, मैले पनि फेस गरिरहेको छु, पाइँदै पाइँदैन अहिले त।
अहिले म कुकको कुरा गर्छु, कुक लिएर आउँछु, कुक 6 महिना टिक्दैन, कुक गरेर हुन्छ, काम गरेर हुन्छ, उसले म कहाँ काम
जस्तो दाइ अहिले पनि हामी विदेश पलायनकै कुराहरू गरिरहेको छौँ, युथकै कुरा गर्दाखेरि युथकै कुराहरू होइन, नेपालमा अस्ति भएर मैले एउटा डाटा हेरेको थिएँ, नेपालको दैनिक 2500 युथ बाहिर गइरहेको छन् कि दाइ होइन। यो विषयमा तपाईँको राजनीति गर्ने सरकारले कसैले पनि केही कहीँ कहीँ केही बोलेको सुनिँदैन क्या। हामी युथहरू यसरी गइरहेको छैन, रोक्नको लागि यो गर्नुपर्छ भनेको खासै सुन्दैन, भन्छन् त भन्छन् उनीहरू खतरा 5-7 करोड गाडीमा हिँड्छन्, सुई सुई हिँड्छन्, अनि के भन्छन् भने देशमै भविष्य छ है बस्नुपर्छ भन्छ। कहाँ के भविष्य छ? उनीहरूले गएर युवाहरू पलायन भइरहेछन् होइन, उनीहरूलाई थाहा छैन त्यो कुरा, थाहा छ तर थाहा नभए जस्तो गइरहेको, थाहा त किन नहुने, उनीहरू हामीले देश बिगाऱ्यो भनेको तिनीहरूलाई थाहा छैन त्यति पनि होइन। अनि भन्छन् होइन देशमै भविष्य छ, देशमै बस्नुपर्छ, हामीले कति कार्यक्रमहरूमा बोलाउँछौँ होइन, अनि उहाँहरू भन्नुहुन्छ होइन देशमै गर्नुपर्छ, यहीँ बस्नुपर्छ, जनशक्ति यस्तो युवाहरू जानुहुन्न भनेर त भएन नि त होइन। युवाले के खोजिरहेछ, उसले के पाइरहेको छैन र ऊ विदेश गइरहेछ। कोही पनि युवालाई देश छोडेर जान मनै चाहिँ भित्रबाट हुँदैन कि वास्तवमा भने आफ्नो देश छोडेर जानलाई अलिकति बुझेकाहरू जो प्लस टू दिने बित्तिकै जानेहरू चाहिँ त्यो कतिपय त्यो लैलैमा लाएर जाने हुन्छन् होइन। अलिकति बुझेर ब्याचलर पढेर जाने हामी जस्ता युथहरू भनौँ, हाम्रै साथीभाइहरू हेरौँ होइन, अब कतिपय जानु सरोजै जानु खोजिरहेको छ होइन, लाइनमा एउटा सोचिरहेको हुन्छ नि त होइन। छैन क्या त यो सरकारबाट चाहिँ युथलाई रोक्नुपर्छ भन्ने खालको त थोप पनि छैन त। तपाईँले कतिको याद गर्नुभएको छ यो कुरा जाने होइन। अनि युवा पलायन सबै यो भइरहेछ, भयो भयो मात्रै भन्न हुन्छ, तर त्यस्तै छ त यो देशको कति कुरा गर्नु के कुरा गर्नु भने जस्तो होइन। लेट्स ल अब अनि युथलाई चाहिँ एउटा काम गर्न अहिले पनि मैले भनेको थिएँ, एउटा राजनीतिक दलमा नलाइकन कुनै एउटा नयाँ युथलाई, मलाई थाहा छ तपाईँ केही राजनीतिक दलसँग पनि काम नयाँ नजिक भएर काम गरिरहनु भएको छ होइन, त्यो आफ्नो सोच आफ्नो विचारले भइहाल्छ। नयाँ सुरुवात जेरोबाट युथले एउटा नेपालमा काम गर्छु भन्दाखेरि त्यो अब्स्ट्याकल कम त्यो समस्याहरू कहाँ कहाँ फेस गर्नुपर्छ युथले? त्यो एउटा कर्मचारी तन्त्रमा होला होइन, त्यो एउटा पोलिसीमा होला होइन, त्यसमा चाहिँ कतिको कतिको छ दाइ?
यस्तो छ। अब स्ट्रगल त पाइलै पाइलामा छ नेपालमा होइन, एभ्री पाइलो पछि केही गरौँ भन्दाखेरि अब तर अब मेन त त्यही आउँछ गभर्मेन्टकै कुराहरू होइन। अरू कस्तो भन्दा हाम्रो अर्को त हाम्रो सोसाइटी पनि त्यस्तै छ कि फेरि
अँ हो, सोसाइटीले पनि हो।
मेन भनेको त्यो हाम्रो यही त नि देशको सोसाइटीले नि त निर्भर हुने नि। हाम्रो सोसाइटी पनि यस्तो नराम्रो कल्चर बसेको छ होइन।
अँ अँ
यहाँ कसैले केही राम्रो काम गरौँ भन्यो भने ए के गर्ला बाहिर गएर,
अँ हो।
अनि कस्तो, अनि यहाँ कस्तो छ भन्दाखेरि हाम्रो सोसाइटीले पनि जस्तै हामी जस्तो मान्छे जुन छ नि इन्टरप्रेनर भएर केही गर्छु भनेर जुन तिनीहरूलाई हाम्रो सोसाइटीले कामै छैन यो बकमपुजी, त्यो एउटा सम्मान दिने त्यो एउटा हुन्छ नि, एउटा जुन मान्छेको एउटा ट्यालेन्ट क्यापिटल मान्छे छ नि, अब त्यसको कुनै भ्यालु नै छैन कि नेपालमा।
हो। अँ छैन छैन।
नेपालमा अब त्यो सोसाइटीले के गरिरहेको छ भन्दाखेरि अहिले सोसाइटीले पनि बाहिर गएर भाँडै माझे पनि त्यो मान्छे राम्रो, तर नेपालमा बसेर आफ्नो इन्टरप्रेनर भएर म इन्टरप्रेनर भएर उसले महिनाको 5,000 10,000 कमाउने, कसैको डिपेन्डेन्ट भएर त कमाउनु पर्ने, इन्डिपेन्डेन्ट भएर ऊ आफू क्षमताले, आफ्नो खुबीले, आफ्नो पसिनाले, आफ्नो बाबुआमासँग एउटा परिवारसँग आफ्नो देशमा केही दुःख गर्दाखेरि त्यो राम्रो हो नि त होइन।
हो। अँ अँ अँ
त्यसलाई भ्यालु दिनुपर्ने हो नि त हाम्रो कम्युनिटीले।
एकदम एकदम।
तर त्यहाँ गएर उसले आफ्नो इमान्दारीका साथ आफ्नो सान आफ्नो क्षमताले काम गरेकोलाई भ्यालु नदिकन बाहिर गएर भाँडा माझेर कमाएको पैसा दायाँ बायाँको डलरलाई अब कल्चर यही छ त। अब विदेशबाट आयो, विदेशमा काम गरेको के भने अब त्यो हाम्रै सोसाइटीको अब मानौँ कि अब ल बिहे विवाहको कुरा गर्नु पऱ्यो नि, विदेशबाट फलानु हो ल कहाँ छ, लन्डनमा छ, अमेरिकामा छ, क्यानाडामा छ भनेपछि ओहो ल ल सबै त्यो भयो।
अँ हो, नेपालमा बसेर
यहाँ के गर्छ, यहाँ काम गर्छ, एउटा रेस्टुरेन्ट चलाइरहेछ, त्यो रेस्टुरेन्ट चलाइरहेछ भनेपछि रेस्टुरेन्ट चलाइरहेछ, अब रेस्टुरेन्ट चलाएको छैन जहाँ रेस्टुरेन्ट भन्छ, त्यो त रेस्टुरेन्टको अनर हो नि त, उसले आफ्नो व्यवसाय गरिरहेछ नि त होइन।
आफ्नै व्यवसाय गरिरहेछ भने त।
त्यसलाई प्राथमिकता दिनु पऱ्यो कि, त्यहाँ न कि अर्काको गोबर काम गरेर उ गरेर अर्काले दिएको पैसाले गरिरहेछ नि त होइन। काम उसले त आदेशमा काम गर्छ नि त, आदेश दिने काम गरिराख्दाखेरि पनि अनि डोमिनेट यस्तो यो कल्चरकै सोसाइटीमा।
हो या हो। त्यो त दाइ त्यो सोसाइटी भनौँ नि, त्यो अझ परिवारबाट पनि छ क्या दाइ।
अनि
परिवारमा अहिले मैले साथीसँग कुरा गरेको थिएँ, म नेपालमै बस्छु, सानोतिनो एउटा व्यवसाय गर्छु, 10 लाख रुपियाँ दिनुहोस्, 10-15 लाख 20 लाख रुपियाँ दिनुहोस् अब भन्दाखेरि त्यो परिवारले त्यो एकदम गाह्रो छ, निकाल्दैन।
दिँदैन।
म विदेश जान्छु, 20 लाख रुपियाँ दियो भने फ्याट्टै दिन्छन्, म्यानेज हुन्छ कि मतलब फ्याट्टै दिन्छ, म्यानेज गरिदिनुहुन्छ परिवारबाट होइन।
घर बन्दकी राखेर होस् कि आफन्तकोमा ऋण लाएर होस् कि होइन, गरेर दिइहाल्छ, यस्तै छ गर्छ।
जाऊ। त्यो कुरामा फेरि फ्यामिलीको साइडबाट हेर्दाखेरि राइट पनि छ, किन भन्दाखेरि नेपालमा बसेर त्यो काम गरिरहन्छु भन्दाखेरि नेपालमा कति रिस्क छ भनेको फ्यामिली पनि बुझेको क्या, त्यो इन्भेस्ट डुब्छ मेरो होइन, छोराको भविष्य जान्छ, समय बर्बाद होला भन्ने खालको परिवारले सोच्छ, त्यो पनि स्वाभाविक पनि हो, भइरहेको पनि छ क्या त्यो, फेरि त्यो नभए पनि होइन होइन।
छ छ छ
अनि विदेश गयो भने एटलिस्ट त्यो गएको पैसा नि उठाउँछ, कमाउँछ, उसको फ्युचर पनि केही न केही भयो भने एटलिस्ट विदेशमा छ छोरो भन्ने समाजको लागि अगाडि मेरो छोरो यहाँ छ भनेर धाक लाउनु पाइयो नि त, सुन्नु पाइयो नि त। त्यो खालको समाज पनि छ, त्यो खालको परिवार पनि छ कि। यसलाई चाहिँ अलिकति परिवारले पनि बुझिदियो भने चाहिँ सहजै हुन्छ सबैलाई। तर त्यही हो है, परिवारले बुझेर मात्रै भएन, अवस्थाले, देशको अवस्थाले पनि यो घुमिफिरी अहिले भने जस्तै घुमिफिरी जुन जटार भने जस्तै त्यहाँ ठोकिन्छ क्या, सरकारसँग ठोकिन्छ त्यस्तो कुराहरू।
गर्छ।
तपाईँले चाहिँ व्यावसायिक यात्रामा आफूले व्यक्तिगत भोग्नु परेको चुनौतीहरू कस्तो है नेपालमा यहाँको जति गरेर यहाँसम्म आइपुग्दाखेरि?
चुनौती त पहिला पहिला मैले भन्दैछु नि, अब नम्बर एक स्टाफमा होइन, मैले स्टार्टिङ गर्दाखेरि जस्तै अब लोन, अब हामीले काम गर्दाखेरि त्यही हो, एउटा सानो बिजनेस सुरु गरेको थियौँ, अब त्यही हो हामी नेपालीको होइन, अब त्यसलाई स्टेप स्टेप जाँदा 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 गर्नुपर्ने हुन्छ।
अहिले स्टाफ
अब हामी ठमेलमा, मेरो ठमेलमै कुरा गरौँ, कोभिड भयो, 2 वर्ष 2.5 वर्ष त बन्दै भयो नि,
भन्नुभयो मजाले
नेपाल गभर्मेन्टबाट केही भयो त?
भएन नि।
उल्टो के छ, टक्क असार मसान्त हुँदाखेरि कोभिड खोलिदिएछ ट्याक्स तिर्नलाई।
ट्याक्स उठाउन कोभिड मलाई क्या सरकार बाटो छ, कस्तो खालको सरकारको नीति छ भने कोभिडले बन्द भयो, बन्द व्यवसाय सब धराशय भयो होइन, बन्द भयो व्यवसाय भयो, अनि टक्क अब त ट्याक्स उठाउनु पऱ्यो, सरकारलाई आम्दानी त चाहियो, के भन्दा ट्याक्क एक महिना खोलिदियो, किन आऊ ट्याक्स तिर्न आऊ भनेर बोलाइदियो क्या फेरि।
अनि त्यही त, त्यसपछि हामीले त भाडा तिर्नु पऱ्यो नि, भाडामा कुनै पोलिसी छैन।
छैन।
त्यसपछि फेरि हामीले ट्याक्स क्लियरेन्स गर्दाखेरि घर भाडा कर भनेको छ। ल अब व्यवसाय बन्द भएर धराशायी व्यवसाय बन्द गरेर त्यत्रो वर्ष होइन, कहाँ गर्दा उसलाई फेरि भाडा कर चाहियो। हेर्नु कस्तो छ ट्याक्स गभर्मेन्ट, यहाँ व्यवसाय भएको छैन त, व्यवसाय गरेर चाहिँ बन्द भइरहेछ त, त्यसको कर चाहिँ के को हो? अनि बिजुलीमा अब यस्तो कुराहरू, अनि त्यसपछि बिजुली भएन, व्यवसाय भएन, ट्याक्क लाएर त्यो बिजुलीमा 2 महिना हुन्छ नि तिनीहरूको दिन्छ एभ्री, त्यो एउटा के कस्तो अब नेपाल सरकारले मिटर ब्याजीको के के भन्छ नि होइन, गर्नु हुँदैन, पुरा कानुन के के बनाएको छ होइन।
हो नि।
तर के अनि बिजुली साला के अरे बिजुली एक महिना गयो, एक बिजुलीको बिल आयो, हप्ता दिन आएन, टक्क लाएर फाइन लगाइसकेको हुन्छ, 15 दिन फाइन लगाइन्छ, एक महिना आउँदाखेरि त 25% के अब ल 1 लाखको बिल भयो भने 25,000 त फाइनै गरिदिन्छ ल।
हो, बिजुलीले हान्छ नि, फाइन लागिसकेको, फाइन लागिसकेको छ, बिजुली त खत्रै फाइनै गर्छ गर्छ,
3 महिनाको व्यापार, 2 महिनाबाट 3 महिना अलिकति गयो भने त लाइन काटिदिन्छ यार,
काटिदिन्छ, अहिले 3 महिनामा काटिदिन्छ।
लाइन काटिदिन्छ यार। व्यवसाय गरेर के छ, एउटा हुन्छ नि व्यवसाय सहुलियत छैन व्यवसाय गर्नलाई, अझ बिजुलीको त्यो केही गभर्मेन्टको के उल्टो भने अब कसरी हुन्छ पानीको व्यवसाय हेर्न हाम्रो यहाँ प्रब्लम। 3 महिना बिजुली ड्याङ्गै काटिदिन्छ, त्यसलाई बिजुली काटिदिन्छ मात्र हो र त्यो बिजुली अब फेरि जोड्नु पऱ्यो नि त्यसलाई, त्यो मिटर ब्याजी छ नि गभर्मेन्ट, मिटर ब्याजी भन्दा नि डबल 2 गुणा मिटर ब्याजी गभर्मेन्ट छ भने त्यो हेर्दैन देखिँदैन।
हो। अनि त्यो त 3 महिनामा त्यो भन्दा 3 महिना पुग्नु चाहिँ सिधै आएर काटिदिने रहेछ है बत्ती त।
अनि त्यसपछि होइन त्यो अब होला त्यो कुनै सुविधा ठिक छ ल त्यो कार्ड, अब हामी त एउटा व्यवसाय गरेर नि त होइन, अब सबैको त्यो एउटै हुँदैन, त्यसलाई व्यवसायलाई बिजुलीको एउटा हामी सरकारबाट सपोर्ट भन्ने कुरा त हुनु पऱ्यो नि त।
हुँदैन।
ल व्यवसाय गर्ने मान्छेलाई यति पर्सेन्ट यो छुट हुन्छ या केही दिन सक्छ नि, हामीले त जति देशको सेवा गरेर हो नि त व्यवसाय गरेर, हामीले त कर तिरिरहेको छ नि त हामीले, त्यो त भनेपछि त्यत्रो कर तिरेर आउँछ घरबाट दुनियाँ गरेर हामीलाई त्यहाँबाट के छ त पाउने आउटपुट छैन त, कुनै पनि सरकारबाट देखाएन नि त।
छैन छैन।
पानी गयो भने पानी काट्दा बिजुली ट्याक्समा त्यो भएर फाइन भनेको छ यति ट्याक्समा, दुनियाँ के छ मिटर ब्याजै मिटर ब्याज छ नेपाल सरकार।
सर हो।
अनि कहाँबाट भने अनि काम गर्न। अब यही कुरा बाहिर गएर यहाँ मैले बाहिरतिर साथीभाइले बिजनेस गरेर आउँछ नि, कोभिडमा यति यति बन्द गरेको, यति महिना बन्द भएको, कति बन्द हुँदाखेरि उल्टो त्यो गभर्मेन्टले तिनीहरूलाई त्यो कम्पनसेट दिँदाखेरि बरु कन्टिन्यू गरेर चलाउँदाखेरि बरु त्यति पैसा हुँदैन थियो र होइन, तर गभर्मेन्टले कम्पनसेट त्योभन्दा बढी आयो कि त्यहाँ छ त।
हो दियो। हो भन्ने छ त्यहाँ। हो।
त्यहाँ तिनीहरूले तिरेको हिजोको दिनमा त उनीहरूले सरकारलाई तिरेको थियो नि त होइन। ल अब जस्तै हामी युकेतिर कुरा गर्दाखेरि कति हजार के जो स्यालेरी भएकोले 20% 30% तिनीहरूले गरिरहेको छ नि त गभर्मेन्टले, त्यो तिरे अनुसार तिनीहरूले रिटर्न पनि दिएको छ नि त होइन र।
दिएछ।
त्यो
त्यो दिया छ त मान्छेले कस्तो इजिली मजाले सानले तिरिरहेछ नि त।
सानले तिर्छ, हाम्रो पनि तिर्छौँ क्या दाइ, यहाँ पनि तिर्न हामीले यसै पनि तिरिरहेका छौँ, अझ सानले तिर्छौँ हामी पनि होइन।
त
जस्तो ल यो हामी ट्याक्स गरौँ, अब कुनै व्यवसाय गरिरहेको छौँ, मैले ट्याक्स तिर्न भने आउँछ मबाट चिठी लिएर हो, ट्याक्स किन नतिरी ट्याक्स बेलामा भन्ने होइन, बेलामा ट्याक्स तिर भनेर चाहिँ उठाउनु आउँछ, तेरो व्यवसाय के भइरहेछ, कस्तो गाह्रो अवस्था छ होला, अब कोभिडले भनौँ कहिले केले भनौँ, कति कति अप्ठ्यारो अवस्था आयो, ती बेला चाहिँ सरकारले कुनै पनि व्यवसायलाई त्यसो भन्दैन कि तिमीहरूलाई गाह्रो भइरहेछ होला, यो के भइरहेछ होइन, ल ठिक छ तिमीहरूलाई गाह्रो भइरहेछ भने अहिले टाइम चाहिँ होल्ड गरिदियो, त्यस्तो खालको सुविधा कहिले पनि छैन कि बरु तिमीहरूको व्यवसाय बन्द गर, त्यो ट्याक्स तिर कि बेलामा गएर टक्क तिर्नु पऱ्यो, उनीहरूलाई आम्दानीको स्रोत चाहियो अरे क्या सरकारको, कस्तो खालको छ कि यो नीति कि।
चाहियो। अनि अब यस्तोमा अनि व्यवसाय गरेर नेपालमा टिक्न सकिन्छ त?
अनि
अनि विकल्प के त? त्यही हो, पलायन।
त्यही पलायन
अनि त्यो पलायन हुँदाखेरि फेरि गभर्मेन्ट के त तिनीहरूलाई त्यो पलायन हुँदाखेरि तिनीहरूलाई फाइदा छ नि त फेरि।
एकदमै।
अब पलायन जति नै जनशक्ति त्यो जुन क्षमता विदेश पलायन भयो, अब त्यो जुन छ नि त्यो जुन एउटा दिमाग बोकेको जुन राजनीतिकर्ताहरू छ नि तिनीहरूलाई कम्प्युटर दिने युवाहरू त आएन नि त, तिनीहरूलाई त सबै पढाइदिए हामी नै राज गरेर बस्छौँ भन्ने छ कि।
हो, जति जति पठायो उनीहरूले त्यति सजिलो फाइदा छ क्या, फाइदा लिइरहेछ क्या।
त्यति सहिलो छ। अनि त्यसपछि जो अलिकति जान्ने बुझ्ने जो गर्छु भने त्यो जुन हेर क्षमतावान जुन ट्याकल दिन सक्नेलाई बाहिर पठाइदियो भने त्यो लेभलको छ नि सधैँ त्यहीले रुल गरेर बस्ने। अब अहिले त चेन्ज भएको छ, अब युवाहरू पनि अब होइन केही गर्नुपर्छ नि, आउनु त अहिले नयाँ पोलिटिकल उसोहरू पनि नयाँ अनुहार देखिरहेको छ होइन, अब केही आशा त छ।
नयाँ नयाँ उतै उतै
तर त्यही आशा भएकोलाई पनि अब कुनै पनि पार्टीमा जस्तै म मेरो पार्टीमा छ भने त्यहाँ पनि त्यस्तै हो, अलिकति त छँदैछ होइन। अब त्यो कुनै पनि ठाउँमा अब त्यो संसारमा त्यो हुने हो, किन पावरमा हुँदाखेरि आफ्नो पावर सुरक्षित गर्नको लागि दायाँ बायाँ त अब त्यो
तलबाट आउनै नदिए आनन्द पनि।
त्यो त एउटा के अरे त्यो भगवान्ले दिएको त्यो मान्छे त्यो मानवलाई दिएको उनै हो होइन। सधैँ आफू पावरमा बस्नु, आफू लेभलको कोही क्षमतावान छ भने त्यसलाई चाहिँ है ठाउँमा साइड लगाइदिइहाल्ने, त्यो जहाँ पनि त्यो छँदैछ होइन। त्यो यहाँ हाम्रो देशमा मात्रै होइन, त्यो त संसारै मानव हुने हो त्यसमा त भन्ने कुरो। तर एउटा कस्तो भन्दा एउटा राम्रो तरिकाले हुन्छ नि, अब इमान्दारीका साथ भयो भने राम्रो। त्यसलाई अब हुन्छ नि अब अर्कै राजनीति पोलिटिकल बदमासी गरेर होइन कुनैमा त्यो नराम्रो जुन हुन्छ नि इफोर्ट लगाएर त्यो गर्ने, त्यो चाहिँ नराम्रो ट्रेन्ड छ क्या नेपालमा। जस्तो केही गर्नु खोज्यो भने त्यसलाई त्यसबाट होइन कि अरू कुनैबाट, जस्तै हाम्रो सानो हुन्छ नि हामी दुईजनाको कम्पिटिसन जस्तै फुटबलमा छ भने फुटबलमा कम्पिटिसन हुनु पऱ्यो क्या। यहाँ के छ देखिरहेको छ नि, फुटबलमा कम्पिटिसन गर्नु यो राम्रो छ यो छ भने कुनै छ भने त्यसलाई त्यसमा सक्दैन, तर त्यसलाई अर्को वेबाट के सकाउनुतिर लागिरहेको छ कि हाम्रो नेपालमा ट्रेन्ड चाहिँ अहिले छ नि। त्यो उदाहरणहरू अहिले प्रशस्त छ। कोही मान्छे अगाडि जान लाग्यो भने कम्पिटिसन भनेको चाहिँ एउटा हेल्दी कम्पिटिसन हुनु पऱ्यो कुनै पनि ठाउँमा के, त्यो क्षमता जुन कम्पिटिसन त्यसमा जाओस् न। सबैको त जस्तै मेरो एउटामा क्षमता छैन अर्को कुनै त सबैको त हन्ड्रेडमा भगवान्को त छैन भनेपछि मान्छे हो हाम्रो होइन, सबैको कुनै कुनै मान्छेको कमी कमजोर त भइहाल्छ होइन।
हुँदैन हुँदैन, अभियसली हुन्छ नि।
तर के छ कमी कमजोरी अब सानोतिनो हुन्छ नि, त्यही कमी कमजोरलाई आउनु नि ठोक्ने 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 त्यसलाई पर पर भुवाङ बनाइदिन्छ कि हाम्रो ट्रेन समाज
केही गर्छु भन्नेलाई त त्यो उठेर हिँड्न खोज्दैमा त्यसलाई थिचिदिइसकेको हुन्छ कि, त्यो दौडिन होइन कि त्यसलाई उठ्नै गर्दा के गर्छु भन्दै गर्दा सबै ठाउँमा पोलिटिकल्ली होस् या अरू कुराहरूमा होस् होइन,
सबैमा हाम्रो कल्चरै कस्तो भन्छ मानव, हाम्रो कल्चर कस्तो कुनै पनि ठाउँमा कि जस्तै हामी अब स्पोर्ट्समा जाने भने स्पोर्ट्समा त्यही छ, पोलिटिकलमा पोलिटिसियनमा त्यही छ।
कल्चरै हुन्छ,
अब जस्तै फिल्म इन्डस्ट्रीमा जाने हो भने ल फिल्म इन्डस्ट्रीको कुरा गर्ने भने अब त्यहाँ दायाँ बायाँ अडियन्ससँग अडियन्सको मतलबै छैन कि।
सबैमा
त्यहाँ फिल्म इन्डस्ट्री कुनै फिल्म रिलिज हुन लाग्यो भने त्यहाँ वार कसको हुन्छ, त्यो फिल्म मेकिङ गर्नेहरूको, त्यो डाइरेक्टरहरूको, आर्टिस्टहरूको, तिनीहरूको लडाइँ हो कि त्यहाँ तिनीहरूको युनिटी भएर आउने कि। त्यहाँ हामी जुन पब्लिक हुन्छ, हामी भ्युवर्स हुन्छ नि, तिनीहरूले केही गर्नै पर्दैन सकाउनुलाई, राम्रोलाई राम्रो नराम्रो नराम्रो त हुन्छ नि। त्यहाँ त के छ इगो प्रब्लम हो, ल यसको अब यसले कमायो यो माथि अब यसको क्यारियर सकाउनु पऱ्यो, जे हुन्छ अब त्यो मिडियाबाजी गरेर हुन्छ कि हुन्छ नि अनेक कुरा लाउँछ नि, त्यो फेरि ऊ सकिनु आफ्नो पनि सकिनु हो भन्ने कुरा बुझ्दैन कि नेपालमा। अब एउटा जुन अहिले फिल्म इन्डस्ट्री कुरा गर्दाखेरि होइन छ नि अहिले, र अब त्यहाँ अहिले टकराव के छ, टकराव पोजिटिभ उसमा टकराव होस् न होइन, यसले यस्तो गरेर म योभन्दा बेस्ट गर्छु भन्ने टकराव होस् न, उसले राम्रो गरेछ अब यसलाई अब
हो। ठ्याक्कै तपाईँले फिल्मको कुरा गर्दा त दाइलाई मसँग भन्दा एकछिन बढी नलेज छ यो फिल्ममा हुनुहुन्छ तपाईँ होइन। उनीहरू के भन्नुहुन्छ भने हाम्रो अग्रजहरू चाहिँ नेपाली फिल्मलाई माया गर्नुपर्छ, नेपाली फिल्म हेरिदिनुपर्छ भन्छ। ठिक छ, हामीले त्यही लेभलको राम्रो फिल्म बनायो भने त अभियसली हेरिहाल्छौँ, हेरिरहेको छ नि त, पछिल्लो समय फिल्महरू कस्तो राम्रो राम्रो चलिरहेको नि त होइन, हेर्छौँ भने होइन। अनि उहाँहरू फिल्म मेकरहरू चाहिँ के गर्नुहुन्छ भने आफ्नो इगो रिसिभले गर्दा दामी दामी फिल्महरू बनाइरहनु भएको हुन्छ, फिल्महरू जुधाइरहनु भएको हुन्छ, उनीहरू एकदम घस्र टक्राव भइरहेको हुन्छ क्या। अनि त्यस्तो उहाँहरूले त्यस्तो मेसेज दिइरहनु भएको छ, अनि हामी चाहिँ नेपाली फिल्म माया गर्नु पऱ्यो, हामीले गएर हेरिदिनु पर्ने अरे क्या।
ल
एटलिस्ट उहाँहरू त मिलेर काम गर्नुहोस् न, मिलेर छुट्टै छुट्टै काम गरेर मिलेर एउटै डेटमा फिल्म नजुधाउनुहोस् होइन। आखिर घाटा हामीलाई नेपालीलाई घाटा त भन्छ नि सबै स्वाभाविक रूपले होइन। एउटा त्यो लगानीकर्ता डुब्दै गर्दा त्यो को डुब्यो त हाम्रै मान्छे त डुब्यो हुन्छ नि होइन। त त्यो हालत हेर्नु हुन क्या उहाँहरूले चाहिँ
त्यही त होइन, हाम्रो नेपालमा त्यही छ। नेपालको कल्चर यस्तो नराम्रो छ जुनै पनि फिल्ममा, जस्तै मुभीको अहिले देख्दाखेरि अब बलिउडको कुरा गरौँ न, कहाँ छ बलिउड होइन? तिनीहरू कुनै पनि मुभी हुँदाखेरि दायाँ बायाँको त्यो कुरा होला, तिनीहरूको पर्सनल इगो त्यो आफ्नै ठाउँमा होला, तर तिनीहरूको इन्डस्ट्रीलाई यति माया गर्छ, यति प्रमोट गर्छ, यति गर्छ होइन, सबैको हुन्छ।
त्यत्रो मार्केट छ। त्यो त हुन्छ स्वाभाविक।
तर नेपालमा के भन्दैछ अब अहिले चलिरहेको छ नि प्रिमियरको ट्रेन्ड चलिरहेको छ नि, प्रिमियरमा कुनै सेलिब्रिटी दायाँ बायाँ त्यो सबै बोलाएन भने सक्यो, यो फिल्म यस्तो, यो फिल्म यस्तो, यो फलाना यस्तो हुन्छ नि, गभर्मेन्ट मिडियामा गइहाल्छ।
सक्यो मिडियामा बदलिदिइहाल्ने।
अनि जहाँसम्म लाग्छ जति पनि त्यो मलाई लागेको होइन, त्यो थाहा छैन कि मैले देखेको होइन, जुन यो जुन इन्डस्ट्रीमा लागेको छ नि यो फिल्म इन्डस्ट्रीमा यस्तो मलाई त तिनीहरू पैसा तिरेर त मुभी नै हेरे जस्तै लाग्दैन कहिले पनि। तिनीहरू आफूले के तिनीहरूले फ्रीमा पायो, त्यो जुन जुन प्रोड्युसरले टिकट दियो तिनीहरू हल्ला गरेर मुभी हेर्न जान्छ तिनीहरूले।
त्यो
अनि त्यसपछि त्यो राम्रो तिनीहरूलाई अलि भ्यालु दियो दायाँ, ओहो यस्तो राम्रो, यो राम्रो लागे पनि नराम्रो लागे पनि त्यो मिडियाबाजी गर्नलाई ओ यस्तो राम्रो यस्तो पुरा प्रशंसा गरिदिन्छ होइन।
भनिदिन्छ।
तिनीहरूलाई त्यो इन्भिटेसन आएन दायाँ भने तिनीहरूको आफ्नो पकेटबाट निकालेर तिनीहरू कुनै मुभी हेरे जस्तै लाग्दैन कि मलाई चाहिँ।
हो
मलाई चाहिँ त्यस्तो लाग्छ तिनीहरू के देखिँदैन त्यस्तो। त्यो त एउटा इन्डस्ट्रीमा लागेको चाहिँ एउटाले जस्तै तपाईँको मुभी छ भने मैले कमसेकम लाई सपोर्ट गर्नुपर्छ, पकेटबाट झिकेर मैले टिकट काटेर मेरो फ्यामिलीलाई लिएर जाउँ न, मेरो फ्यामिलीलाई चाहे राम्रो होस् न, इन्डस्ट्री त्यसरी बसाउने हो नि त, सपोर्ट गर्ने हो नि त, पालोको पैसा तिर्ने हो नि त होइन र?
अच्छा एउटा टिकट काट्न हो एकदमै।
त्यसरी पो प्रमोट हुँदैछ। तर नेपालमा त फ्रीमा पायो भने वा वा वा, अनि त्यसपछि उसले ऊ कुरा काटेको छ, अनि त्यसपछि त्यो मेकर मेकर बिचको टकराव होइन, अनि त्यो जुन कास्ट कास्ट बिचको टकराव होइन, अनि एउटा मुभीमा त्यो एउटा हिरोइनले साइन गरेन भने अर्को हिरोइनलाई उसले गाली गर्ने, तिनीहरू कोही ल कुनै पूर्व कुनै पश्चिम कुनै कहाँ छ त के जहाँ अब यो के नै छैन नेपालमा।
हो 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 गाली गर्ने
1.5 करोड 1.5 करोड 2 करोडमा फिल्म बन्छ भने त्यो अहिलेको जमानामा 1.5 करोड 2 करोड फिल्म बन्छ।
सानो मार्केट छ नेपाल त। भन्छ मजाले भन्छ
त्यो फिल्म बन्नलाई पनि त्यो फिल्मको पैसा पनि फेरि उठ्दैन भने घाटामा गयो भन्छ फेरि। अनि कहाँबाट हुन्छ भने आफूले जे रोप्यो त्यही पाउनु त होइन।
एकदमै।
त्यसको लागि त सबैभन्दा आफ्नो ठाउँबाट सबै सचिनु जरुरी छ क्या। अब त छैन भने नेपालमा खालि अर्काको क्रिटिसाइज गर्ने, त्यही भएर त कहीँ केही छैन नि त नेपाली इन्डस्ट्रीमा। अहिले केही होला होला जस्तो भइरहेको छैन। अब त्यसमा पनि देखिहाल्नु अहिले भर्खरको दुईवटा मुभी, अब दुईवटा मुभी यस्तो राम्रो मुभी बनाएको थियो होइन, अब दुईवटा मुभी यस्तो राम्रो राम्रो बनाएको थियो, दुईवटा मुभी नै हिट भयो होइन।
दुइटै राम्रो त्यस्तै गर्छ, राम्रो राम्रो मुभीहरू जुझिरहन्छ। हिट भयो
त्यो मुभीलाई एक हप्तापछि अगाडि गर्दा त्यसपछिको फेरि ब्याक त्यो अर्को विकमा त फेरि कुनै नयाँ मुभी रिलिजै रहन्छ, राम्रो मुभी नै रहन्छ रहन्छ।
छैन छैन फिल्मै छैन कि।
आखिरमा त किन आफू आफू जुध्यो त, घाटा त दुवैलाई भयो नि त। त्यसरी मिलाएर दुईजना अब आखिरमा एउटै इन्डस्ट्री हो सबैको, उसको पनि लगानी भयो उसको पनि लगानी हो, दुःखकै कमाइ लगानी गरे, कसैको फोकटमा त कसैले फिल्म खेलेकै होइन होइन।
हो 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 छैन।
अब त्यहीमा मिलेर के फरक पर्छ साथीभाइ एउटै इन्डस्ट्रीमा हो, तँ यसमा गर म यसमा गर्छु, यसरी गर्छु, मलाई यसरी सपोर्ट गर्दै एउटै त हो नि साउन्ड रोलिङ पालै पालो त्यसै गरेर के बिग्रिन्थ्यो र? सबैको कमाइ हुन्थ्यो, कमाइ भयो भने त इन्डस्ट्री बलियो हुने हो, कमाइ भएको आफ्नो जो इन्भेस्टर हो उसले कमाउने हो, कास्टहरूले पनि लौ यस्तो भएपछि त्यसपछि बन्ने हो नि त पैसाको त।
एकदम
त्यही लगानी गरेर फाइदा भयो भने त पक्कै पनि अहिले जस्तै दिपक राज गिरी तिनीहरूको त्यो जुन छक्का पन्जा होइन, त्यसले त्यही कमाइरहेको भएर बनिरहेको हो नि त त्यहाँ नि, त्यसरी नै मोटिभेसन हुँदै जाने नि त।
हजुर
यहाँ त त्यही मैले सुनेको एकचोटि गएर दोहोऱ्याएर बसेँ, एकचोटि मुभी बनाएँ त्यसले दोहोऱ्याएर अर्को मुभी बनाउनु सक्दैन कि एकैचोटि।
सक्दैन है।
कति छ नि त नेपाली के छ अहिले हेर्नु, अहिले भन्नुपर्दाखेरि कति नेपाली मुभीहरू बनिरहेको हुन्छ, त्यो मुभी बनेको प्रड्युसरलाई थाहा हुन्छ, डाइरेक्टरलाई थाहा हुन्छ, तर हामी अडियन्सलाई थाहा नै हुन्छ नि, लागेर गइसकेको हुन्छ।
हो कति हुँदो रहेछ, हो कति हुँदो रहेछ मैले पछि लिएर।
कति मुभी छ नि त।
हो अनि तिनीहरू त कति चुल्लुममा घाटामा गएको हुन्छन् कि बिचरा।
अब त्यसले कहाँबाट पैसा ल्यायो बिचरा, लोन गरेर कसैले उक्साएको भरमा हुन्छ नि, बलिको बनिरहेको हुन्छ होइन, के गरेर हुन्छ।
फेरि उक्साएको भरमा पनि लगानी गर्छन् कि, फेरि लगानीकर्ताहरू पनि त्यस्तै छन् कतिपयहरू चाहिँ नबुझिकन पनि ढ्याप्प पैसा खनाइन्छन् अनि
नेपालमा त्यही छ त, नेपालमा त्यो नै चाहिन्छ त। जुन फिल्ममा नि भनिहाल्नु त्यो जुन रेस्टुरेन्टमा नि छ नि भनेको छ नि, उसले कमाएको छ सिधै के हुन्छ हाम्रोमा भन्दाखेरि देखाउँदाखेरि फलानु मुभीले यति कमाएको छ कि इन्भेस्टरलाई, ओहो यसले त यति करोड कमायो नि, मसँग यति छ यति करोड कमाउँछ।
भन्दै भएर कमाउँछु
ऊ त्यो डुबाएको मान्छेको कुरा कसैले गर्दैन, उसलाई कमाएको मात्रै देखा हुन्छ नि त उसले। अनि के भन्दा सबै कमाए चाहिँ हामीले लोभी मन त कमाइहाल्छ भन्ने हुन्छ।
कमाइहाल्छु भन्ने हुन्छ। सबै सेक्टरमा त्यही छ। म त्यही भएर नेपाली फिल्महरूमा जहिले पनि नेपाली फिल्मलाई माया गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो भने त उहाँहरूले कुन संस्कार देखाएको छ त्यो पनि हेर्नु पऱ्यो नि त हामीले भन्दा होइन। उहाँहरूको संस्कार त्यस्तो छ, उहाँ आफै आफै टक्राव जुधिरहनु भएको छ, नेपाली नेपाली फिल्म जुधाइरहनु भएको छ, हिन्दी फिल्मसँग जुधाए त ठिकै छ, नेपाली नेपाली फिल्म पनि जुदा हुन्छ यत्रो सानो मार्केटमा पनि।
अन्त
अनि हामीले चाहिँ हेरिदिनु पर्ने कि माया गरेर के।
हेरिदिनु पनि माया गर्नु पऱ्यो भन्छ सबैको।
ठिक छ।
त्यस्तो
संस्कार दिन्छ पहिला सबभन्दा त्यसलाई एउटा संस्कार पहिला आफूमा सबैले आफू आफूले ममा भन्नु जरुरी छ कि पहिला खालि अर्काको कुरा कोट्याउने र नेगेटिभ
यस्तो कि नेपाली हाम्रो बानी नै के छ भने आफ्नो कमी कमजोरी देख्दैनौँ, अरूको चाहिँ फेरि त्यो ठ्याक्क अरूको मात्रै देखेर हुन्छ कि सबैले क्या सबै ठाउँमा देख्छ होइन। अब पोलिटिक्सको त कुरै नगरौँ दाइ, यो नर्मल मान्छेहरू पनि त्यही छ कि।
सबै जुनै पनि फिल्डमा भने अब हेर्नु अहिले व्यवसाय गर्ने जस्तै हामी टुरिज्म व्यवसायमा भनौँ या कुनै पनि अब जस्तै व्यवसायहरूको जुन युनियनहरू हुन्छ होइन, सबै फिल्डमा कि अब जस्तै एउटा अहिले कुनै अब अहिले अस्ति भर्खर एउटा के इलेक्सन सक्यो टानको होइन, जुनै पनि अब राजनीतिकमा नि त्यस्तै पोलिटिक्स हुन्छ, एउटा जातीयमा नि त्यस्तै पोलिटिक्स छ, व्यवसायमा नि त्यस्तै पोलिटिक्स छ, उद्योग वाणिज्य व्यवसाय भन्ने विभाग भन्ने छ, त्यहाँनिर सबैमा त्यो कोटा हुन्छ नि, आउँछ खर्च गर्छ, त्यो गर्नलाई तिनीहरूले पैसा फालेर के गर्नलाई त्यो खर्च गर्छ थाहा छैन। एउटा पोस्ट हुन्छ नि, किन मरिहत्ती गर्छ त्यो नि बुझ्दिनँ। त्यहाँ बसेर उसले फेरि न अब खोइ पैसा कहाँबाट के हो होइन देखिँदैन, तर त्यहाँ त्यो एउटा पोस्टको लागि लाखौँ खर्च गरेर आउँछ,
एकदमै देखिने कमाइ त हुँदैन त्यहाँ। सबैमा पोलिटिक्स चाहिँ खत्रै छ नेपालमा। पोलिटिक्स चाहिँ जडो चाहिँ कर्मचारीमा हेर्नु यस्तो पोलिटिक्स पोलिटिक्स, ओहो यिनीहरू झन् शिक्षामा यस्तो धेरै छ होइन। पोलिटिक्स नलागेको ठाउँै देख्नु त यसो हेर्दाखेरि त कहीँ पनि क्या, कहीँ पनि बाँकी छैन क्या।
कहीँ पनि छैन।
फिल्म इन्डस्ट्रीमै कस्तो पोलिटिक्स छ झन् यहाँ झन् यो
सबमा भने फिल्ममा त्यस्तै छ, स्पोर्ट्समा आएर त्यस्तै, सरकार आएपछि उसले उसको सरकारको मान्छे जान्छ, जो आयो फिल्म इन्डस्ट्रीमा जो सरकार आयो त्यो सरकारको मान्छे, त्यो जुन पार्टीमा आबद्ध मान्छे जाने हो, जहाँ पनि त्यही हो।
स्पोर्ट्समा त्यस्तै छ।
क्यापेबल मान्छे जसलाई जसले योगदान गरेको छ, जो कसैको दास हुँदैन नि, जसले आफ्नो स्वतन्त्र भएर के गर्नु सक्छ नि, त्यो मान्छेलाई त जानै दिँदैन। सबैलाई के चाहिन्छ, पावर चाहिन्छ, सबै पोलिटिक्सलाई पावर चाहिन्छ, आफ्नै मान्छे चाहिएको छ।
एकदम
जो स्वच्छ निष्पक्ष भएर लाग्छ भनेर नि त्यो निष्पक्ष स्वच्छ मान्छेले त कुनै ठाउँ स्पेसै पाउँदैन नेपालमा।
पाउँदैन नि, गाह्रो छ नि। पहुँच नभएको मान्छेले त नेपालमा त अति नै गाह्रो छ।
अब ट्यालेन्टको कदरै छैन क्या
सामान्य सामान्य क्या तपाईँको सामान्य सानो एउटा सानो काम लिएर ओडामै जाँदा पनि आफू अलिकति चिनजान भएन भने त्यहाँ यस्तो रुमालिन्छ नि त्यो मान्छे। अति नै गाह्रो छ नेपालमा चाहिँ त्यसै गाह्रो छ।
कुनै ठाउँमा, सबमा त्यस्तै छ, गाह्रो छ देशमा। त्यही हो, अब के हो भने हामी नै यही देशको नागरिक भयो, अब हामीले खालि त्यही सरकारको विरोध गरिरहेको छ, तर हामीमा पनि त्यो चेन्जेस आउनु जरुरी छ कि हामी सोचमा पनि चेन्जेस आउनु जरुरी छ।
जरुर छ, हाम्रो सोचहरूमा पनि ल्याउनुपर्छ।
त्यो स्पेसल त अझ युवाहरूमा के, अब वास्तवमा भने जहाँ संसारको सबै देश युवा जबसम्म युवा जाग्दैन होइन, युवाले त हो नि देश हाँक्ने भनेको, परिवर्तन ल्याउने जुन यो युवा शक्ति भन्छ नि, जुन इफोर्ट लगाएर हामीले गर्छौँ, त्यो त त्यो जुन 50 वर्ष त्यो बुढाहरूले त के गर्ने भने के सक्दैन नि। तर के छ हाम्रो देशमा चाहिँ हामी बाध्य छौँ कि अब त्यो गर्ने त्यही 60 प्लसकोले हो कि देश हाँक्नेदेखि लिएर हो, तिनीहरूको त एउटा एक्सपिरियन्स, तिनीहरूको जुन एउटा छ नि उनीहरूको यो त्यसमाको मान्य त्यो कदर गर्नुपर्छ होइन तिनीहरूलाई लिएर। तर केही गर्छु भनेर आएको युवाहरूलाई चाहिँ फेरि नेपालमा चाहिँ गाह्रै छ, देखिरहेको छ नि।
गाह्रो छ नेपालमा होइन। यसो याद गर्नु दाइ होइन, मभन्दा दाइ त उमेरले धेरै सानो हुनुहुन्छ। पछिल्लो समय 62 63 पछि यता राज गर्नेहरू त्यो अलिकति मैले धेरै थाहा नहुन्छ त्यो यता मैले अलिकति गर्दै अध्ययन गर्दाखेरि राज गर्नेहरू सब सधैँ एउटै एउटै व्यक्तिको हातमा छ क्या। यी टाउके टाउके सबै पार्टीका ठुल्ठुला हेडहरू पनि यिनीहरू नै छन्, राज गरेर पनि यिनीहरूकै वरिपरि सरकारको देश घुमिरहेछ कि। अनि त्यो बेलादेखि अहिलेसम्म यिनीहरूको छ। मेरो तिन पुस्ता लाग्यो, मेरो हजुरबाले पनि त्यसैले राज गरिरहेछ, हजुरबाको पालामा पनि, मेरो बुवाको पालामा पनि, मेरो पालामा पनि सम्भव भएन, अझ मेरोभन्दा अर्को पुस्तामा पनि यिनीहरू राज गरिन्छन् क्या। यिनीहरू 80 82 82 85 वर्षमा यिनीहरू राज गरेर बस्नु पऱ्यो, सत्तै चाहिने कि होइन। मेरो घरमा मेरो हजुरबा हुनुहुन्छ, 80 वर्षको हुनुहुन्छ, कस्तो कमजोर हुनुहुन्छ, केही गर्न सक्नुहुन्न। तिनीहरूले कसरी गर्न सके हो, के खान्छ तिनीहरूले चाहिँ होइन। 80 वर्षको 80 85 वर्षकोहरूले तिनीहरूले गरिरहने नि त होइन। 70 लगभग सबै 65 माथिका छन्, माथिका छन् यिनीहरू सबैजना होइन। उनीहरू त वृद्ध भत्ता खाने बेला उनीहरू त फेरि कसरी त्यो लागिरहेछन्, किन मरिहत्ते गरिरहेछन् भनेर सोध्छु कि देख्छु कि। अनि हाम्रो घरमा भएको हाम्रो बुवा हजुरबाहरू त फेरि त्यस्तो हुन सक्नुहुन्न त, यिनीहरूले के के तत्त्व रहेछ क्या त्यहाँ त्यो तानिरहने क्या। मलाई लाग्छ त यो चाहिँ
त्यो पावर हुने रहेछ कि, त्यो एउटा जुन पावर भन्ने हुन्छ नि, पावर, त्यो पावर भएपछि त्यो पावरको जुन मान्छेले हुन्छ नि, जस्तै पैसा भएपछि मान्छेको जोस जागेर चल्छ भन्छ नि, पैसा आए मसँग खल्तीमा टक्क लाएर यो ब्याङ्क ब्यालेन्स टक्क भएपछि जहाँ जाँदा नि ढुक्क भएर जे गर्न सक्छ नि, त्यस्तै हो कि।
पावरको मोह क्या त, पावरको मोह त डेन्जर त्यस्तै हो इनर्जी
अब त्यो भएर मान्छेले पैसा पैसा भन्छ नि, त्यस्तै हो, त्यो पावर पनि त्यो हो कि त्यो पावर भइसकेपछि जे नि चल्छ नि त। अनि त्यही भएर त्यो पावरको लागि जे पनि गर्ने भयो कि।
जे पनि गर्ने
अनि अर्को कुरा हामी युवाहरू त्यहाँ ठाउँ पुग्नु सक्दैन भने कस्तो भने हामी युवाहरू पनि त्यस्तै छौँ कि आफ्नो क्षमता अब कस्तो भन्दाखेरि एउटा पावर छ नि, पावरले रुल गरिरहेको छ नि, त्यसलाई एक्सन लिन सकिरहेको छैन। त्यो किन युवाहरूलाई त्यो सपोर्ट छ नि अहिले, किनभने जुनै ठाउँमा पनि युवाहरूभन्दा चाहिने खास युवाहरू हो बढी अनि पर्सेन्टेजमा तर यहाँ हाम्रो जुन पोलिटिकल के छ भन्दाखेरि यस्तो मजाले जुन पोलिटिसियनहरूले जुन एउटा संविधान बनाउँदा दायाँ बायाँ गर्दाखेरि छ नि, अब जस्तै पोलिटिक्समा कुरा गर्दा युवा अर्कोबाट आउँदाखेरि 7 जना 10 जना हुन्छ नि, युवाबाट एकजना नेतृत्व त्यही हुन्छ कि महिला युवा एकजना, युवा एक जुन हुन्छ नि सबैमा, जस्तै एमालेमा होस् काङ्ग्रेसमा सबै त्यस्तै तिनीहरूले त्यो हुन्छ नि खुल्ला छोड्दै छोड्दैन कि तिनीहरूले।
सबैमा खुला छोड्दैन हो,
त्यो एउटा छ नि रुलिङ गर्दाखेरि त्यो एउटा लगाम भन्ने छ नि, कोटा लगामै त्यो जुन सिनियर सिटिजनको हातमा छ होइन, तिनीहरूले कसरी कहाँबाट कसरी रुल गर्ने छ नि, अब त्यही त छ नि सबै लगाम।
कोटा छोटाइदिएर हुन्छ सक्यो क्या। हो, कसरी लगाइदियो हुन्छ माथि आउनु नदिनु लागि।
अब जुन इलेक्सन हुन्छ समानुपातिक भनेर त्यो अब समानुपातिक आउँदाखेरि छ नि त होइन, ल यो युवाहरूलाई यसरी छिर्यो भन्ने हुन्छ नि त, त्यहाँ नि हुँदैन। युवा कोटा त अब 10 जनामा एकजना युवा कोटा हुन्छ, 9 जना त्यही सिनियर सिटिजन कोटा हुन्छ। अनि त्यो दुईजनाले बोलेर के गर्ने भने त्यहाँ त त्यो सिनियर सिटिजनकै तिनीहरूकै हाबी भइसकेपछि पक्कै पनि अब के छ भन्दा पावर त्यही त नि, यिनीहरूलाई ल्याएपछि हामी सकिन्छ है, यिनीहरूलाई त बिस्तारै एक ल्याए पनि जाने जाने बिस्तारै तिनीहरू त त्यो भएपछि त जान्दै त हो नि। अनि भर्खर आएको युवाले गर्नु सक्दैन, तिमीहरूको टाइम भएको छैन, टाइम भएको छैन, त्यो आउँछ क्या पार्टीमा नि। अब सबैतिर त्यही हो, पार्टीमा युवा केही आउनु थाल्यो त्यो टाइम भएको छैन।
टाइम भएन, तिमीहरूले सक्दैन,
हामी यति सालदेखि पोलिटिक्स लागिरहेको छौँ, के अरे 32 साल 35 साल 38 साल भन्छ नि तिनीहरू होइन, हामी नजन्मिँदाखेरि त्यो पोलिटिक्स, हामी यति बेला पोलिटिक्स लागिरहेको छौँ, तिमीहरू भर्खर आउनु तिमीहरूले कहाँ आयो, अनुभवै छैन।
तिमीहरूको अनुभवै छैन।
अब अनुभव के को चाहिने, भ्रष्टाचारको अनुभव चाहिने हो कि होइन, अनुभव के खोजे होइन तिनीहरूले कि अब एज अ लिडिङ गर्ने अनुभव त्यो त हामीले त हामीसँग त कस्तो भन्दाखेरि एउटा इन्टरप्रेनर भएर आइरहेको छौँ होइन, एउटा बिजनेसको लिड गर्ने अनुभव छ नि त, एउटा संस्था चलाएको अनुभव विभिन्न हामी त एउटा एजुकेसन जुन एउटा स्कुलदेखि कलेजदेखि एउटा विभिन्न अर्गनाइजेसनमा लागेर त्यो हामीसँग भइरहेछ नि त होइन, अनुभव त छ नि। तर हाम्रो त्यो चलाएको अनुभवलाई तिनीहरू त्यो अनुभवै मान्दैन कि तिनीहरूलाई के अनुभव चाहियो, त्यो चिया पसलमा गफ गरेको अनुभव, झन्डा बोकेर गएको अनुभव, विरोध गरेको अनुभव, सायद तिनीहरूको अनुभव हुन्छ नि।
मान्दैन हो। सेटिङ मिलाएको अनुभव
अब ए भगवान्, 40 वर्ष लाए पनि उहाँहरूसँग त्यो जुन क्षमता, जुन लिडिङ गर्ने क्षमतै छैन भने होइन र, आफ्नो एउटा क्षमता हुन्छ नि एउटा, उहाँहरूसँग त्यो क्षमता छैन, कमसेकम क्षमतावान व्यक्तिलाई त दिनु पऱ्यो नि त।
पऱ्यो
अनि अनुभव भनेको 80 वर्ष अहिलेको जस्तै अनुभव लिएर के चाहिँ भएको छ उहाँहरूको अनुभवले त देखिसकेको छ, अनुभवबाट केही भएको छैन भने चाहिँ अब मान्छेलाई एउटा युवा नेतृत्व, युवाहरूको जोस जागर छ नि अहिले जुन हामी जस्तै अब एज अ आफ्नै ठाउँमा अहिले क्वालिफिकेसन त्यो जुन पढिरहेको हुन्छ हामीले होइन, जुन एउटा लेभलको अब त्यही सब्जेक्ट पोलि राजनीतिक विषय लिएर पढिरहेको हुन्छ, कुनै सोसल के पढिरहेको हुन्छ, सबै केही छ त अहिले, किन अहिलेको त अहिले हिजोको जस्तो छैन नि त।
के देखिसक्यो। सब स्कुलमा भइहाल्छ नि, छैन
जोस जागर जस्तै के कुरा पनि त्यही त हो नि, जस्तै युवाहरू भनेको जस्तै हामी एउटा स्पोर्ट्सको कुरा गर्दाखेरि, वर्ल्ड कप फुटबलको कुरा गर्दाखेरि फुटबलमा एक्सपिरियन्स मात्र भर भएन नि त।
भएन।
अहिले हेर्नु न, अब कुन चाहिँ अब जस्तै म्याराडोनाको एक्सपिरियन्स थिएन र, टिममा त सधैँ हुनुपर्ने होइन र, अनुभवको कुरा गर्ने हो भने।
हो हो
तर किन जस्तै अर्जेन्टिनामा अहिले पुरा यङ युथहरू हुन्छ नि, 20, 22, 25 वर्षको खेलाडी हुन्छ नि त, त्यो जोस जागर, त्यो जुन टेक्निक नयाँ, त्यो भनेको त नयाँ त्यो छ त, हुन्छ नि त, त्यसरी लिनु पऱ्यो नि त हामीले।
हो, नयाँसँग नयाँ टेक्निक हुन्छ, नयाँ कुरा आउँछ के एकदम।
यहाँ के छ अनुभव भनेको छ, ए भगवान् बुढो भइसक्यो, अब त रिटायर हुने हो, मतलब कोच गर्ने हो, उहाँहरूले कोच चाहिँ गर्नु पायो क्या,
त्यो कोचिङ गर्ने हो उनीहरूले।
कोचिङ गर्ने हो, उहाँलाई सल्लाह सुझाव दिनु हो, यसरी कोच गर, यसरी खेल, अब हामी तेरो पालामा यस्तो होला, तँ यस्तो गर्छ र त हाम्रो पाला यस्तो थियो, अब फ्युजन हुन्छ नि, तिम्रो र हाम्रो पाला यसरी, त्यो लिएर अगाडि बढ्ने त देशलाई। पोलिटिक्समा पनि त्यसरी बढाउनु पर्छ नि त होइन, त्यो धारणाले अगाडि बढ्नु सक्नुपर्थ्यो नि, त्यो दिमागै छैन कि। अब अहिलेसम्म नि अब त्यो के अरे त्यो सिटिजन छ नि, सिनियर सिटिजन अहिलेसम्म नि फरवर्डमै छ कि तिनीहरू,
एकदम।
फरवर्ड तिनीहरूलाई गोल हान्नुपर्छ, पास तिनीहरूलाई दिनुपर्छ, गोलको अलि
उनीहरू त गएर बेन्चमा बस्ने बेला भएकोहरू,
बेन्चमा बस्ने तिनीहरू चाहिँ। अनि जो युवा हामी जस्तो जो जाएर चाहिँ बेन्चमा बसेको सब्सटिट्युटमा के, त्यो बुढाहरू गइसकेपछि सब्सटिट्युटमा के भयो भयो पालो चाहिँ हामीलाई दिँदैन तिनीहरूले, हान्नै नसके पनि अब हुन्छ नि, लगेर ल ट्याक्क लगाएर ल गोल हान्नु भनेर दिनुपर्छ हामीले, यस्तो छ देश।
हामी चाहिँ बसिरहेको छौँ, पालो कुरिरहेको छौँ, कहिले पालो कुरिनु थाहा छैन। यस्तो छ। यसो है, अब करिब करिब अन्तिम अन्तिममा आइपुग्यो। ठ्याक्कै हामी छोटो कुराहरू भन्दा ठ्याक्कै 1 घन्टा प्लस भयौँ।
कुरा गर्नु थालेपछि मजा नआउँछ, किनकि भित्र आफूभित्र अनुभव हुन्छ, फ्रस्ट्रेसन हुन्छ, कतिपय कुरा चित्त नबुझिरहेको हुन्छ होइन। अनि हामीले यो सुरुवात गरेको नि त यस्तै भयो कि हामीसँग कतिपय कुराहरू छ, कतिपय कुराहरू चित्त नबुझिरहेको हुन्छ, कहाँ राख्ने भन्दाखेरि लेट्स ल सुरु गरौँ पोडकास्ट, आफ्नो कुरा पनि राख्नु पाइन्छ, अरू कुरा पनि सुन्न पाइन्छ, नलेज पनि बढ्छ। अनि अब भित्र पनि कति कुराहरू भइरहन्छ नि त, कहाँ पोखौँ कहाँ पोखौँ भन्ने हुन्छ नि त, लेट्स यही ठाउँबाट त पोखौँ भनेर सुरु गरे दाइ आइदिनु भयो दाइ, thank you.
सही हो।
अब अन्तिममा केही कुरा आफ्नो छ भने राख्दै हामी आजलाई चाहिँ बिदाबारी हौँ कि।
यही हो कुराहरू त सबै देखिहाल्यो, पोजिटिभ भन्दा नेगेटिभ पनि हुन्छ है हाम्रोमा, त्यही हो।
हुन्छ नि दाइ, स्वाभाविक भइरहेकै त्यही छ नि, त्यही त भोगिरहेकै त्यही छ दाइ होइन,
किन हामीले गरेको त्यही पोजिटिभ यस्तो भाइब्स कुरा गर्नु पाएर राम्रो, त्यो एनर्जी नै हाम्रो के छ भन्दाखेरि त्यसैमै गइरहेछ।
त्यसमै गइरहेकै एनर्जी नै
खालि कुरा गर्दा अब त्यस्तो दिन आओस् जुन दिनमा हामीले हुन्छ नि एकदम पोजिटिभ मात्र भाइब्स भएको कुराहरू गरौँ हुन्छ नि।
हो, राइट हो
त्यो हामी अब आइरहेको छौँ खालि यसले फलानु नमजाने होइन, ठिकै छ त्यसमा अब भइरहेछ।
एकदम
अब सधैँ यस्तै नहोला, कुनै न कुनै दिन हुन्छ नि, दिनपछि रात आउँछ भन्छ नि, रातपछि दिन त पक्कै आउँछ नै होइन, राम्रै होला भन्ने आशाले पनि अब सबै अब युवा जोस जागर देश निर्माणमा लाग्नुपर्छ भन्ने कुरा अब गर्थ्यौँ।
हो, अभियसली अब राम्रै होला, राम्रै हो भन्ने
अब त्यही हो, त्यस अब मेन त हामी आफै सुध्रिनु जरुरी छ युवाहरू, आफूबाट सुरुवात गर्नुपर्छ होइन।
आफूबाट सुरुवात गर्नु त यो त सधैँ अरूलाई भन्नु
अरू किन हामीमै अब युवाहरू छैन नि त, हामी अब त्यो भएपछि अब सबैको युवाको मोटो एउटै हुनु पऱ्यो कि, चाहे कुनै पनि दलमा लागोस्, चाहे काङ्ग्रेस होस्, तरुण दल होस्, युवा सङ्घ होस्, अर्को कुनै के अरे राप्रो
के सोच पुग्नु पऱ्यो युथहरूमा मेनली भने बुढापाका नसोच्दा म बन्छु पार्टी बनाउँछु भने देश बन्छु देश बनाउनु पर्छ भनेपछि यति चाहिँ हुनु पऱ्यो कि। ए राजनीति भनेको यही त होइन, राजनीति भनेको देशको लागि, देश बनाउनको लागि बनेको त हो नि, देशको लागि त हो नि होइन।
गर्ने देशको लागि त
तर त्यहाँ चाहिँ के भयो भने व्यक्तिको लागि मात्रै भयो कि होइन, अहिले भइरहेको छ त्योबाट चाहिँ अलिकति अलग गएर देशको लागि सोचिदियो भने उहाँहरूले नेपालमा धेरै सम्भावना छ दाइ, तपाईँले त कति गरिरहनु भएको छ, देखिरहनु भएको छ होइन, सम्भावना नै नभए होइन मजा।
छ। नेपालमा सम्भावना युवाहरूमा अझ यति धेरै सम्भावना छ होइन। जस्तै अहिले म त्यही बालेनकै कुरा गर्छु, नगरपालिकामा यति बालेनप्रति अहिले अब काठमाडौँवासी मात्रै होइन क्या, देशकै मान्छेले कति हुन्छ नि आशा लिएको छ होइन।
माहौल देशकै देश हो
तर बालेनले पनि धेरै कुराहरू सुध्रिनु जरुरी जस्तो लाग्छ मलाई।
छ छ छ तर म हामी पनि भन्छु
बालेनमा नि एकदम कच्चा जुन हुन्छ नि, एकदमै अब इगो टाइपको लिने होइन। अब यस्तो भएपछि एउटा जुन हाम्रो जुन एउटा आइडलको रूपमा जुन नेपालीहरूको भइरहेछ नि, त्यसमा नि भोलि केही नहोस् भन्ने एउटा हामी चाहिँ अलिकति बालेनलाई नि म
हो हो आशा होइन, यस्तो क्या आशा गरे मान्छेबाट चाहिँ निराशा नहोस् भनेको ऊ अहिले एकदम निराशै निराशा बिचमा बलेको एउटा आशाको दियो हो नि त होइन उहाँ भनेको
त्यसमा पनि अब उहाँको जुन छ नि अब कुरा मलाई त अलिकति बालेन छ भने यति त अब भन्नु पनि सबै अहिले त भन्नु छ नि देशमा अहिले फ्यान्स फलोवर्सको कुराहरू राजनीतिमा अहिले अझ काठमाडौँभन्दा नि बाहिर अझ त बालेन सिटी भन्छ, बालेनलाई नचिन्ने अहिले सायदै नेपाली होला अहिले।
हो
एउटा त्यो लेभलमा भइसकेर बालेनको एउटा जुन क्रेज छ होइन, त्यो क्रेजलाई चाहिँ बालेनले नै अलिकति अब यसलाई चाहिँ जनताको उसमा मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
मेन्टेन गर्नुपर्छ। राइट
किनभने मलाई अहिले भर्खरै अब यो भर्खरै इस्यु भयो नि त एउटा न्यु रोडको इस्युमा अब उहाँ ब्याक हुनु पऱ्यो होइन। अब सानो एउटा इगो हट हुन्छ नि, अब एउटा जे पनि बोलेको हुनैपर्छ टाइपको अलिकति हड्डी, त्यो पनि राम्रो होइन हो। गर्नुभएको कति कुराहरूमा हो, कति कुरा स्थानीयहरूसँग समन्वय गरेर गर्नुपर्छ, पोलिटिकल उस नभएन सबैलाई। अब जुन छ नि अब जस्तै कति कुरा मलाई चित्त नबुझेको, जस्तै अहिले मैले भन्छु जस्तै अब न्यु रोडलाई पार्किङ के अरे भेहिकल जुन पार्किङ हटाइदिएको छ न्यु रोड दरमा, त्यो पार्किङ हटाउँदाखेरि त्यहाँको व्यवसायलाई कति इफेक्ट परेको छ र हाम्रो नेपालको अर्थतन्त्रमै के कति इफेक्ट परेको छ भन्ने कुरा त्यो पनि बुझ्नु जरुरी छ क्या।
स्वाभाविक।
म त जुन छ नि मैले भन्छु जस्तै म के जस्तै अब जुन यो बसन्तपुर एरिया छ नि, बसन्तपुर एरियामा भेहिकल के अरे भेहिकल इन्ट्री गरेन नि त होइन, नो भेहिकल जोन गऱ्यो, एकदमै सही हो। किनभने त्यो भनेको एउटा पूर्व सांस्कृतिक पनि भयो होइन, अनि हेरिटेज एरिया पनि भयो। त्यहाँ कुनै पनि ठाउँमा भेहिकल लगाएर दायाँ बायाँ गर्ने कुनै ऊ पनि होइन, त्यहाँ त मजाले टुरिस्ट पनि आउने हेर्ने हो, हामी नेपाली पनि गएर त्यहाँ गएर एउटा अवलोकन गर्ने ठाउँ हो नि त्यो त हेरिटेज होइन, त्यहाँ भेहिकल होइन। तर न्यु रोड भनेको त एउटा पुरानो बजार हो क्या, नेपालको पहिलो बजार हो क्या new road area, new road धर्म भनेको। अनि त्यो त व्यापारिक केन्द्र हो नि त, कोही सामान व्यापारिक केन्द्रमा त कुनै भेहिकल बिना कोही सामान किन्न जान्छ त, एउटा कुरा।
हो चुनौती हो
अनि अर्को कुरा त्यो न्यु रोडलाई जुन न्यु रोड बजार बनाइराख्न त्यहाँको स्थानीयले कति मेहनत कति दुःख गरेको छ त त्यहाँ छ त, त्यहाँको स्थानीयको कति इफोर्ट लाग्छ नि त त्यो त्यहाँ जुन नेपालको त्यो बजार व्यवस्थापन जुन नेपालको त जसले पुरानो बजार त त्यही हो नि त।
हो।
अनि त्योमा त्यो स्थानीयले कति दुःख गरेर त्यो एउटा एम्पायर जुन खडा गर्ने, त्यहाँ आनाको एक आना जग्गालाई तिनीहरूले 5 करोड 6 करोडमा कारोबार भइरहेको हुन्छ।
त्यही ठाउँ न्यु रोडलाई।
हो।
र त्यहाँबाट अलिकति पर गयो भने आनाको 50,000 60,000मा त्यही एरियामा त्यही वडामा पाउँछ, लाखमा 50-60 लाख 70 आउँछ आनाको। तर त्यही ठाउँलाई आनाको 5 करोड तिरिरहेको छ भने त्यो मेन्टेन त्यहाँ त त्यहाँ किन त्यो व्यापारिक केन्द्र भएर नि त होइन र, मान्छे लागिरहेको छ नि त।
व्यापारिक केन्द्र।
अन्त व्यापारिक त्यो त व्यापारिक केन्द्रमा व्यापार गर्ने त हुनु पऱ्यो नि। र अहिलेको ट्रेन्डमा अब जस्तै म केही सामान किन्न जान्छु भने म रत्न पार्कदेखि हिँडेर त त्यहाँ आउँदिनँ नि,
हो।
फ्यामिली लिएर आउँछु, मैले बच्चा लिएर म सपिङ गर्न आउँछु, म सबैलाई हिँडाएर त ल्याउनु, त्यो हिँडाएर सामान किन्नलाई हिँडेर आउने होइन नि त। कुनै ल ठिक छ, मैले भने जस्तै पुरातात्विक छ, हेरिटेज छ, त्यो भ्रमणको लागि पशुपति दर्शन गर्छ, भगवान् दर्शन गर्न हिँडेर जान्छ ल, त्यो जात्रा त्यो छुट्टै भयो क्या।
जान्छ।
तर व्यवसाय केन्द्रमा त्यो व्यवसाय त्यहाँ त मान्छे त टाइम एउटा सीमित, त्यो भनेको सीमित टाइम लिएर आउँछ नि त व्यवसाय, त्यो केही पर्चेस गर्न आउँदाखेरि त, जस्तै मोबाइल किन्न आउँदाखेरि त एउटा टाइम लिएर जाउँ न, पाको गएर मोबाइल किन्न जाउँ भने त्यो मोबाइल किन्ने मान्छे पार्किङ रत्न पार्कमा पार्किङ गरेर आउँछ, त्यहाँ गएर पार्किङ गरेर आउँछ, त्योभन्दा त बरु अनलाइन किन्ला, वरिपरिको नजिकमा किन्ला। अहिले त फेरि भइसकेको छ नि त होइन, कति भइसकेको छ। अनि कस्तो हुन्छ त्यहाँ न्यु रोडमा किन आउने भन्दाखेरि त भेराइटी खोज्न आउने हो नि त होइन र, त्यहाँ त अप्सन धेरै छ नि त।
मजाले।
तर के छ अब, के अप्सन आयो, एकछिन गाडी रोक्नु दिँदैन। अब मान्छेहरू अब यस्तो अहिलेको उसमा जुन छ नि, यो उसमा अहिले जुन कम्पिटिसन मार्केट पनि कम्पिटिसन छ अहिले, अनलाइन व्यवसाय जुन अहिले उसले गर्दा सोसियल मिडिया छ नि, यसले गर्दा डिजिटल प्लेटफर्म गर्दा नि कति छ भने चाहिँ त्यो ठाउँको त्यो जुन बजारलाई त धेरै इफेक्ट परेको छ नि त।
मान्छेसँग समय नै छैन।
हिजोको दिनमा पार्किङ गर्दा होइन, मेन रोडमा पार्किङ गर्नु भएन, जस्तै हाम्रो न्यु रोडबाट छ नि बसन्तपुर, एक बसन्तपुर त्यो शालिगबाट सिधै छ नि, त्यहाँ त पार्किङ छैन नि त। पार्किङ हुन्छ त्यो पाको रोडमा, त्यो त पसलै पसल भएको ठाउँ हो नि त। एक लाइन गरिरहेको छ, व्यवसाय चलिरहेको थियो त्यहाँ। अहिले त्यसको इफेक्ट हेर्नु न, अहिले व्यवसाय छैन। दरबारमार्ग त देख्नुहुन्छ नि अहिले, दरबारमार्गमा अहिले पार्किङ छैन, तपाईँ अहिले गएर हेर्नुहुन्छ भने हिँड्ने मान्छे हुँदैन दरबारमार्गमा, बिजनेस।
है, त्यसले व्यवसायहरूलाई ठुलो असर पर्छ बाहिर।
किन होइन अन्तर्ससँग भन्दिनँ, तर जुन दरबारमार्ग भनेको यो दरबारमार्ग, यो न्यु रोड, त्यो त नेपालको व्यवसाय धानेको क्षेत्र हो कि त्यो।
हो।
त्यसलाई त्यसरी गर्नु भनेको व्यवसायलाई त्यो धराशायी हुन्छ नि, त्यसलाई कि बजार डाइभर्ट गर्नु खोज्या भन्नु पऱ्यो ल है। अब यो चाहिँ यो न्यु रोडको व्यवसाय यो घरबेटी सबै भयो, अब पुरा मलमा जाने, जहाँ पार्किङ छ त्यहाँ व्यवसाय गर्ने। अब यो पाको बजार एकदम पुरानो भयो, यसलाई अब यसलाई छोडिदियो भनेर कि त्यो पोलिटिक्सले उ गरे हो कि मलाई लागेको कुरा। यो कुराहरू चाहिँ जुन अब जुन यो स्थानीय निकायमा छ नि, उहाँहरूले बुझ्नु जरुरी छ कि यो पुरानो जस्तै बसन्तपुरलाई संरक्षण गर्ने त्यो बजारलाई पनि त संरक्षण त गर्नु परेन भने क्या यो सरकारले, जुन महानगरपालिकाले त्यो त बजार हो नि त। एउटा जुद्ध शमशेर कुन जुन पालादेखि त्यो रोड न्यु रोड पहिलो पिच रोडले नेपालको होइन, त्यसलाई पनि त संरक्षण त्यो एउटा कुनै वेबाट के यसो म त्यसै मलाई लागेको त्यो तर जुन अहिले भइरहेको अहिले देख्छु नि अब दरबारमार्ग यति शून्य छ अहिले, त्यो पार्किङ सकिएपछि त डेट नै छ, कति दिन बस्ने हामी दरबारमार्गमा।
आफ्नो है
अहिले दरबारमार्ग सबै डाइभर्ट भइसक्यो दरबारमार्ग पसलहरू, याद गर्नुहोस्। यसको मतलब त दरबारमार्गलाई सकाइदियो भने जस्तो भयो।
व्यवसायहरूलाई जति पनि गाह्रो छ।
त्यो बजार डाइभर्ट गर्नेतिर लागे जस्तो भइरहेको छ कि अहिले चाहिँ। त्यो गर्दा थाहा छैन अब कस्तो त्यो पोलिटिक्स नै हो कि स्थानीय अब हुन्छ नि, हामी आखिरमा त बालनलाई त त्यही स्थानीयले भोट दिएर उहाँलाई स्थानीय होला, अब राम्रो भएर त्यो बजार सरर सफा मात्र भएर भएन नि त, ट्राफिक जाम मात्र भएन, हिँड्न मात्र सुविधा भएर भएन नि त, त्यहाँ त मार्केट त्यो रोलिङ हुनु पऱ्यो नि त, चल्नु पऱ्यो नि त, त्यो बजारमा हिँड्ने मान्छेले पनि पैसा कमाउनु परेन भने होइन र, सर खाली मात्रै हिँडेर भएन त।
जिताएको भएन, पऱ्यो
के भने घर एकदमै दामी एकदम ल्याभिस घर दामी घर मात्रै छ भने खानालाई छैन भने त्यो घरमा बसेर मात्रै के गर्ने भने के हुनु पऱ्यो नि त सबै, त्यसलाई त व्यवस्थित गर्न सक्नु पऱ्यो नि त।
के चाहियो
जुन कुरा अब अहिले भइरहेको
भइरहेको छैन। अब यो थोरै भन्दै गर्दा व्यवसायीको दृष्टिकोणबाट व्यवसायीहरूलाई चाहिँ अति नै धराशयी भइरहेछ अहिले सबै कुराबाट
छ। विकास हो, विकास जरुरी छ, त्यसलाई चेन्जेस पनि जरुरी छ, तर त्यो कुरालाई पनि कस्तो भन्दा इफेक्ट नपर्ने गरी के गर्नु त्यसलाई पनि एउटा कुन ल्याउन सकिन्छ नि त, कुनै एउटा रुल ल्याएर मात्रै केही आफूले त्यो क्षमता भनेको त्यही त हो नि होइन, त्यो एउटा नयाँ क्रिएसन कन्सेप्ट ल्याउन सक्नु पऱ्यो नि त, खालि बिगार्ने र भत्काउने र उ गर्ने अप्सन दिनु पऱ्यो नि त सबैभन्दा पहिला।
चाहिन्छ। छ छ छ स्वाभाविक। अलिकति उहाँमा पनि अलिकति त्यो म्याच्योरिटी पनि अलिकति कमी देख्छु म। हामीले पनि हेर्दाखेरि डिसिसन गर्दै गर्दाखेरि चट चट गर्नु चाहिँ हुन्न, एउटा स्थानीय सरकार भइसकेपछि भन्ने चाहिँ हो। चाहिँ केही सोच्नु भयो होला वा केही प्लान होला वा केही अन्तबाट केही सोचले चल्नु भयो होला, केही भलै राम्रै होस् भन्ने हो होइन।
राम्रै होस्, जनताको लागि भलो गर्छु भनेर म जनतासँग यो उहाँको त्यो आउँदाखेरि त थियो नि पहिला कति सोसियल मिडियामा आउनुभयो उहाँको कुरा जो उजागर देखेर त सबैले, तर अहिले हेर्नु न
ठुलो कम छ,
उहाँ कोही जनतासँग डाइरेक्ट टच गर्नु, कोही कुरा गर्नु पाउनु, भेट्न सक्दैन, जनताले भेट्न पाइरहेको छैन, स्थानीयले उहाँसँग समय हुँदैन। अब खालि त्यो भनेको त हिजो दिन रुल गरे भन्छ नि, त्यही टाइप त भयो नि। जनताको कुरा केही नसुन्ने, उसले उसको दिमागमा जे चल्यो त्यही मात्र गर्ने हो भने त के फरक पऱ्यो होइन, के राणाकाल के र के भन्दा के भयो अहिले त्यही त हो नि होइन,
त्यही नै भइरहेछ।
त्यो बुझ्दैनन्
होस्, सकेसम्म राम्रो होस्, पोजिटिभ कुराहरू गर्न पाइयोस् होइन।
एकदम।
हामी युथहरूलाई यहीँ नेपालमै बसेर गर्छु भन्नेहरूलाई चाहिँ यहीँ सुवर्ण भविष्य चाहिँ यहीँ नै होस् भन्ने कुरा हो है।
अबको दिनहरूमा
हामी पनि यहीँ बसिरहेको छ, सकेसम्म विदेश जान चाहिँ मन नलागोस् भन्ने हो कहिलेसम्म भन्ने जस्तो नै हो फेरि कहिलेकाहीँ चाहिँ।
होइन, अब यसलाई आफूले अठोट लिने हो, म जान्न म केही गर्छु भनेर सुरुवात गर्ने हो होइन।
त्यो त त्यो
पक्कै पनि सुरुवात गर्नु गाह्रो हुन्छ होइन, सुरुवात गरिसकेपछि त्यसलाई कन्टिन्यू गऱ्यो भने पक्कै पनि सक्सेस नै हुन्छ जस्तो लाग्छ है।
नाइस। ल दाइ, अब अहिलेलाई छुट्यौँ, केही छ त्यो त्यहाँ आइदिनु भयो, thank you दाइ।
छैन, एकदम Thank you so much बोलाइदियो, एकदम खुसी लाग्यो आफ्नो केही कुराहरू सेयरिङ गर्नुभयो। अब कति कुराहरू अब मैले गर्दाखेरि मलाई मेरो मनमा भएको फेरि मैले भन्ने होइन, यो कुरा गर्दाखेरि मैले आफ्नो कुरा त्यसमा होला, अब मलाई भन्दाखेरि कसैलाई चित्त नबुझ्दा त्यो चित्त मैले भनेको कुरा चित्त नबुझाउन पनि पाउनुहुन्छ सबैले, त्यो फरक पर्दैन।
हो, आफ्नो कुरा राख्ने हो त्यसमा त, त्यो पर्सनल त्यो स्वाभाविक हो, त्यो पाइन्छ पाइन्छ पाइन्छ, स्वाभाविक हो दाइ।
तर मेरो आफ्नो भ्यू चाहिँ मैले राखेँ, त्यसको लागि एकदम एकदम आफ्नो भनाइ एकदम thank you है।
आफ्नो भ्यू राख्ने त हो नि है, आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो देखेको कुराहरूलाई।
हामीलाई पनि सरोज भाइ लगायत सम्पूर्ण टिमलाई।